नमस्ते, म Monika Singh. Podcast with Monika Singh अनफिल्टरमा स्वागत छ। आज हामीसँग पोडकास्टमा कुराकानी गर्नका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी हुनुहुन्छ। स्वागत गरौँ दामोदर भण्डारीलाई। धेरै धेरै स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
हामी पोडकास्टमा छौँ, अलि नयाँ र फरक सेसन पनि हुन्छ। पोडकास्ट भनेको चाहिँ आम कुराकानी, हजुरका व्यक्तिगत जीवनका कुराकानीहरू, राजनीतिक जीवन र सामाजिक जीवनलाई समेटेर कुराकानी गर्छौँ। भर्खरै मात्रै एक वर्ष पनि आफ्नो मन्त्री भएको कार्यकाल भनौँ न पुरा गर्नुभएको छ। अरू त यात्रा बाँकी नै छ, त्यहाँ पनि आउँछु म। तर सुरुवात गरौँ दामोदर भण्डारी मन्त्री नहुँदा, माननीय नहुँदा, एउटा नेता नहुँदा बेलाको दामोदर भण्डारीबाट। कस्तो हुनुहुन्थ्यो, बाल्यकाल कस्तो थियो, कस्तो परिवारमा हुर्किनुभयो, कसरी यहाँसम्म आइपुग्नुभयो राजनीतिमा?
म एउटा सामान्य परिवारको मान्छे हो। यद्यपि मेरो बुवा जागिरे हुनुहुन्थ्यो। बैतडी जिल्ला, त्यतिखेर पाटन गाउँ विकास समितिको एउटा किसान परिवार जस्तै मेरो बाल्यकाल मैले त्यही गाउँमा पढेँ। क्रमशः खास गरी 2046 सालको जनआन्दोलनको प्रभाव, मभन्दा अग्रज मेरा गाउँका दाजुहरू जो काठमाडौँ पढ्नुहुन्थ्यो उहाँहरूबाट प्रेरित भएर मेरो बुवा पनि त्यति बेला जागिरीबाट रिटायर भइसक्नु भएको थियो। तत्कालीन नेकपा माले को प्रभावबाट क्रमशः राजनीतिप्रति आकर्षित भए। म सायद 9 कक्षामा पढ्थेँ होला त्यति बेला। मैले अनरासोबिउ को जिल्लाको जिल्ला सम्मेलन आयोजक कमिटीमा बसेर विद्यार्थी राजनीतिमा प्रवेश गरेँ। म झन्डै 2054 सालसम्म विद्यार्थी मुभमेन्टमा सामेल भएँ। जिल्ला अध्यक्ष हुँदै त्यसको केन्द्रीय सदस्यसम्म, आयोजकसम्म बने। पछि 54 सालको पार्टी विभाजनपछि म पार्टी जिल्ला कमिटीबाट उपसचिव, त्यतिखेर पार्टीको प्रमुख भनेको सचिव हुन्थ्यो, उपप्रमुख भनेको सेकेन्ड म्यान हुन्थ्यो। पार्टी विभाजनको निकै धेरै प्रभाव थियो बैतडीमा पनि। आनन्ददेव भट्ट, प्राध्यापक आनन्ददेव भट्ट सचिव बन्नुभयो, म उपसचिव भएँ। हुँदै गर्दा त्यसपछि अब माओवादीको जनयुद्ध भनेर आन्दोलन अगाडि बढ्यो। अब ग्रामीण क्षेत्रमा त्यसको धेरै प्रभाव पनि थियो। त्यति बेला पार्टी जोगाउन निकै धेरै गाह्रो थियो। खास गरी नेकपा एमाले माथि बढी उनीहरूका हिंसात्मक गतिविधिहरू अगाडि बढे, गाउँबाट लखेट्ने, जिल्ला सदरमुकाममा सीमित गर्ने। त्यसपछि राजाको कार्यकाल सुरु भयो। ती दुईटै ज्यादै प्रतिकूलता नेकपा एमालेका लागि त्यस्तो परिस्थिति बन्यो। म 2064 सालमा पार्टीले संविधान सभाको उम्मेदवार बनायो, म निकटतम प्रतिद्वन्द्वी भएँ। त्यसपछि म 70मा फेरि मलाई उम्मेदवार बनायो। त्यतिखेर बैतडी दुईटा निर्वाचन क्षेत्र थिए, म निर्वाचित भएँ। त्यसपछि 2073 साल 72 सालमा संविधान जारी भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूको पहिलो कार्यकालको मन्त्री परिषदमा राज्य मन्त्रीको रूपमा म प्रवेश गरेँ, मलाई ल्याउनु भयो। अनि 74को पनि उम्मेदवार भएँ, अहिले 79को पनि उम्मेदवार भएँ। चारवटा चुनाव लडियो, एउटा पहिलो चुनाव हारियो 64को, त्यसबाहेकको निरन्तर चुनाव म बैतडीका जनताले मलाई प्रतिनिधिको रूपमा निर्वाचित गराएका छन्। अहिले थप उहाँकै नेतृत्वमा पनि अहिले सरकारमा सामेल भएको छु। उहाँको नेतृत्वमा एक वर्ष भयो। अघिल्लो पटक पनि दुई पटक पार्टी सरकारमा हुँदा मलाई दुई पटक नै त्यही मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको जिम्मेवारी दिएको थियो।
पढ्ने मौका चाहिँ सहजै पाउनुभयो कि सङ्घर्षै थियो?
पढ्ने पनि त्यही ग्रामीण क्षेत्रमा, त्यहीँको
स्कुलहरूमा?
स्कुलहरूमा, त्यहीँको कलेजबाट मैले अध्ययन गरेँ।
पुरै पढाइ नै गाउँमै गर्नुभयो कि काठमाडौँ आएर पनि फर्दर स्टडी भयो?
होइन, त्यतिखेर मलाई कस्तो भन्दाखेरि पार्टीप्रतिको, राजनीतिप्रतिको अलिक बढी लगाव। पार्टी विभाजनपछि मैले काठमाडौँ आउनु खोजेको थिएँ, त्यहाँ अनुकूल भएन। पार्टीले थप जिम्मेवारी दिएपछि मैले त्यहीँको कलेजबाट र पारिपट्टि हाम्रो अलि सीमावर्ती क्षेत्र मैले इन्डियाको कुमाउँ विश्वविद्यालयमा पनि इक्जाम दिन गएँ। म ब्याचलर तहसम्मको, त्यो तहसम्मको अध्ययन चाहिँ गरेँ।
त्यही त, नर्मली सरसरी हेर्दा पटक पटक मन्त्री बन्ने होइन, अब तिन तिन पटक भनौँ न, अब निर्वाचित भइसकेको सांसद मन्त्री पनि पटक पटक हुनुभएको छ। देख्दा त मान्छेलाई एकदमै कस्तो राम्रो आनन्द होइन, अझ भनौँ न पार्टीले नै तथास्तु भन्यो कि भन्ने किसिमका कुरा पनि आउँछन्। तर यी बिचमा पनि धेरै सङ्घर्षहरू त थिए होला नि, बैतडीका जनतालाई कन्भिन्स गर्ने कुरा थियो होला, तिनका इच्छा आकाङ्क्षा पुर्याउने कुरा थियो होला, सङ्घर्ष त आफैमा पनि हुने नै भयो। कतिको सहज भयो त्यो वातावरण चाहिँ?
पहिलो हामी चाहिँ बैतडीमा निर्वाचित हुँदाखेरि त्योभन्दा अगाडि पनि 64भन्दा अगाडि निरन्तर हामी प्रतिद्वन्द्वीको रूपमा रह्यौँ। हाम्रो पार्टीको उम्मेदवार प्रतिद्वन्द्वीको रूपमा रह्यो। अनि 70मा पहिलोपटक हामीले खाता खोल्यौँ। त्यतिखेर अलि धेरै जिम्मेवारी बोधका साथमा संविधान, दोस्रो संविधान सभा थियो। दोस्रो संविधान सभाबाट संविधान जारी गर्नुपर्छ, नत्र मुलुकमा एउटा संविधान सभा असफल भइसकेपछिको राजनीतिक रूपमा हाम्रा जे परिस्थितिमा हामी छौँ, यो अभिभारा पुरा गर्नुपर्छ भन्ने अत्यन्त गहिरो बोध थियो। त्यसमा अब हाम्रो पार्टीले राम्रै ढङ्गले लिड पनि गर्यो, संविधान जारी पनि भयो। यद्यपि अहिले संविधान कार्यान्वयन गर्न पनि त्यत्तिकै जटिलता छ, चुनौतीहरू छन्, त्यसको पनि सामना गर्नुपर्नेछ। किन भन्दा हाम्रो संविधानले अत्यन्त धेरै अधिकार दिने सन्दर्भमा मौलिक हककै कुरा गर्नुहुन्छ भने थुप्रै मौलिक हकहरूका प्रबन्धहरू छन्। त्यसलाई कार्यान्वयन गर्न अहिलेको सामर्थ्यले, अहिलेको परिवेशले, अहिलेको स्थितिले त्यति अनुकूलता छैन। त्यसैले यसलाई अलिक बढी जनताप्रतिको दायित्व पुरा गर्ने कुरामा फेरि सुदूरपश्चिम विकासबाट निकै टाढा, त्यहाँका अपेक्षाहरू, मागहरू, मुद्दाहरू पनि धेरै छन्। हामी सीमावर्ती क्षेत्रसँग जोडिएका छौँ। पहाडी जिल्ला, ठुलो भूगोल छ। अहिले एउटा निर्वाचन क्षेत्र छ, 10वटा पालिका, 84वटा वडाहरू छन्। तल महाकालीदेखि सेतीसम्मको हाम्रो भूगोल छ। अहिले पनि आधारभूत तहको शिक्षा, स्वास्थ्य, सडक सञ्जाल, अरू सेवा प्रवाहमा पनि धेरै निकै निकै धेरै गर्नुपर्ने कामहरू छन्। ती दायित्वहरू, जिम्मेवारीप्रति म सजग छु। मुख्य रूपमा जिल्लाका सबै भूगोलहरूमा, खास गरी पालिका केन्द्रहरूमा, वडा केन्द्रहरूमा न्यूनतम एउटा बाटो पुग्ने, शिक्षालय राम्रो हुने कुरा, उच्च शिक्षा त्यहीँ पढ्न पाउने कुरा, स्वास्थ्यमा स्वास्थ्य सेवाका आवश्यक प्रबन्ध गर्ने कुरा, यी खास गरी मौलिक रूपमा जनताले पाउने सेवा, राज्यले दिने सेवा प्रवाहमा अलिक बढी केन्द्रित हुनुपर्छ भन्ने अनुभूत छ। अझै पनि एउटा दुईटा पालिकाको केन्द्रमा अझ भरपर्दो बाटो बन्न सकेका छैन। भौगोलिक जटिलता हाम्रो नियति हो, त्यसलाई हामीले स्वीकारेर अगाडि बढिरहेका छौँ, प्रयास गरिरहेका छौँ।
सहज थिएन यात्रा त अवश्य पनि, त्यस्तो ठाउँमा भइसके पछाडि सबैको इच्छा आकाङ्क्षा पुरा गर्न सकिँदैन। तर आफू पटक पटक निर्वाचित नहुँदाको अनुभव त अब अवश्य पनि मिठो रहँदैन। तर निर्वाचन जितिसके पछाडि र निर्वाचन हार्दाखेरिको त्यो अनुभूति चाहिँ कस्तो थियो? किनकि सानैदेखि
स्वाभाविक छ, हामी चाहिँ खास गरी अहिले पनि निर्वाचित एउटा व्यक्तिले मात्रै निर्वाचन जितेर सबै प्राप्ति हुने कुरा रहेनछ। यदि मैले 3वटा चुनाव कन्टिन्यू जित्ने कुरा दुर्लभ कुरा हो। सुदूरपश्चिममा भन्ने हो भने शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री, नेपाली कङ्ग्रेसको सभापति, उहाँले चाहिँ हार्नु भएको छैन। अरू चाहिँ निरन्तर जित्नेमा सीमित मान्छे म पनि पर्छु।
तर जे अपेक्षाका साथमा, जे इच्छा शक्तिका साथमा म यो गर्छु भन्ने बुझाइ थियो, अब मैले अहिले एक वर्षको कार्यकालमा 3 पटक मन्त्री भएँ, तर ढुक्कले मैले त्यो काम जसरी गर्न पाउनुपर्ने हो त्यो खालको वातावरण पाएन। एकपटक 2 महिनाका लागि, एकपटक 4 महिनाका लागि, एकपटक अब अहिले सबैभन्दा लामो टर्म भनेको 1 वर्ष हो। पहिलो कुरा त बहुमतको सरकार जबसम्म बन्दैन, पार्टीले लिड गर्दैन, तबसम्मका हाम्रा चाहिँ सरकारमा सहभागिता हुने कुराले आफूले चाहे अनुरूपको काम गर्ने वातावरण डेलिभरी गर्न सकिँदैन रहेछ।
डेलिभरी भएन।
यो स्वाभाविक छ। अहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूले एकल आफ्नै पार्टीको बहुमतका साथमा गर्ने सरकारको लिड र गठबन्धन बनाएर सत्ता साझेदार गरेर गर्ने कुराको भिन्नता त स्वाभाविक हुन्छ।
हुन्छ।
किन भन्दा त्यसको मान्यतालाई पनि बुझ्नुपर्ने हुन्छ, अर्को पक्षको मान्यतालाई पनि बुझ्नुपर्ने हुन्छ, केही सीमा केही परिधिहरूको बिचमा काम गर्नुपर्ने हुन्छ। त्यसैले ढुक्कले एउटा घोषणापत्रमा, एउटा विचारमा, एउटा नेतृत्वमा यसरी चाहिँ लिड गर्दाखेरिको जे दिन सकिन्थ्यो डेलिभरी, त्यो स्वाभाविक रूपमा कहीँ कतै कम्प्रोमाइज गर्दाखेरि आफ्नो चाहे अनुरूपको बन्दो रहेनछ। यो खालको चाहिँ अनुभूति छ। मैले दुईटा सरकारमा सामेल भएर हेर्दाखेरि अघिल्ला सरकारका पनि अब नेतृत्व अर्काको, आफूले सरकारमा सामेल हुँदाखेरि आफ्ना धेरै कुराहरू यसरी जाउँ भन्दाखेरि पनि कतिपय कुराहरू
त्यो क्याबिनेटमा डिसिजन गराउनै पनि गाह्रो हुने अवस्था आयो भने।
क्याबिनेट डिसिजन गर्नुपर्ने पनि अब अनेक हिसाबले त्यो एजेन्डा नै प्रभावित हुने। पहिलो कुरा त हाम्रो राज्यको जुन प्रणाली छ, हामीले चाहेको अहिलेको आम जनताले अपेक्षा गरेको सुशासन, सुशासन एउटा सरकार, सरकार प्रमुखले एकपटक चाहेर मात्रै हुँदो रहेछ। त्यहाँ कस्तो देखिन्छ भन्दा हाम्रो संरचना आज मैले लिड गरिराखेका मन्त्रालय, त्यही मन्त्रालयभित्र सेवा प्रवाहमा 7वटा टेबल छन्। एउटा टेबलबाट अर्को टेबलमा सर्नै समय लाग्दो रहेछ। अनि जहाँबाट त्यो कार्य सम्पादन गर्ने भन्दा एउटै टेबलबाट एउटा निर्णयबाट टुङ्गिनुपर्ने हो नि त विषयवस्तु। अनि 7वटा टेबलमा घुम्दाखेरि आज यो पुगेन, भोलि त्यो पुगेन, अनि यहाँ यो सोध्नुपर्छ, यहाँ यो गर्नुपर्छ, राय लिनुपर्छ। अनि एउटै मन्त्रालयबाट पनि भएन, अन्तर मन्त्रालयसँग रिलेटेड छ। एउटा कानुन हामीले बनायौँ भने त्यो कानुन दर्जनौँ मन्त्रालयसँग रिलेटेड छ। यो कानुनले मात्रै हामीले चाहिँ मैले उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको एउटा कानुन संशोधन गर्यो भने 7वटा मन्त्रालयसँग त्यो रिलेटेड हुँदो रहेछ,
बाझिया छ आफैमा त।
बाँझिया छ भन्दा त्यहाँ सुधार नगरिकन त त्यो कार्यान्वयन नै भएन, यो कानुन निर्माण गरेर पनि भएन। त्यसैले हाम्रो प्रणालीभित्रको आज सुशासनको जे अनुभूति छ, यही सिंहदरबार हेरौँ हामी, यहाँ चाहिँ अहिले झन्डै 10,000 भन्दा बढी कर्मचारीहरू काम गरिराखेका छन्। त्यसलाई हामी आधामा त झार्न सकिन्छ नि। यति धेरै महाशाखा, यति धेरै संरचना, यति धेरै विभाग, यति धेरै संस्थान जरुरी छ र? त्यसलाई चाहिँ 7वटा टेबलको ठाउँमा एउटा टेबल भयो भने एउटा त मान्छेलाई शास्ति भएन, एउटै टेबलबाट वर्कआउट हुने भयो। अनि यसरी चाहिँ हामीले आजको सेवा प्रवाहलाई चुस्त बनाउन अहिलेका विद्यमान हाम्रा संरचनागत रूपमा जे जस्ता खालका झेलिएको कानुन छ, थुप्रै कानुनहरू सम्मानको साथमा तिनीहरूलाई विदाई गर्नुपर्नेछ। निर्ममतापूर्वक हामीले ती ऐनहरू जबसम्म खारेज हुँदैनन्, हट्दैनन्, तबसम्म चाहिँ हामीले चाहेको अहिलेको प्रविधि मैत्री सेवा हामीले अटोमेसन भनेका छौँ। त्यो अटोमेसन एउटा काम, एउटा उदाहरणका लागि कसैले एउटा उद्योग कम्पनी दर्ता गर्नु पर्यो भने कम्पनीमा जानु पर्यो, त्यसपछि आन्तरिक राजस्व कार्यालय जानु पर्यो, त्यसपछि अर्को ठाउँमा जानु पर्यो।
दर्ता गरे।
यो दुईवटा तिनवटा ठाउँमा, चारवटा ठाउँमा गइसकेपछि मात्रै त्यो काम हुने भयो। त्यसले एउटा काम भयो भने एकल सेवा बिन्दु, एउटै टेबलबाट धेरै सेवा प्रवाह गर्न सकियोस्, एउटै मन्त्रालयबाट धेरै काम चाहिँ सम्पादन गर्न सकियोस्।
अरे हामीले चाहिँ पछिल्लो वैदेशिक लगानी भित्र्याउन उद्योग विभागमा एउटा एकल सेवा बिन्दु केन्द्र स्थापना गऱ्यौँ। राष्ट्र ब्याङ्कको पनि त्यहीँ होस्, उद्योग विभागको पनि त्यहीँ होस्, नापी मालपोतको पनि त्यहीँ होस्, जति कार्यालय आवश्यक पर्छन् एउटा टेबलमा त्यहाँबाटै सबै कुरा होस्। हामीले अहिले के गरेका छौँ भन्दा यो पछिल्लो ऐन संशोधनले कुनै उद्योगीले उद्योग दर्ता गर्नु पर्यो भने लिखित रूपमा उद्योग विभागमा दर्ता गर्ने बित्तिकै स्वतः दर्ता भएको हुनेछ। त्यसका अरू डकुमेन्ट्स पुगेनन् त्यो क्रमशः उसले दिनेछ, तर दर्ता काम चाहिँ स्वतः मानिनेछ।
सिद्धिनु पर्यो।
कुनै डकुमेन्ट्स नपुगेको कारणले दर्ता रोकिने छैन।
दर्ता रोकिन भएन।
यसरी चाहिँ हामीले जे गर्यौँ, अब यही किसिमबाट जसरी एउटा टेबलमा फाइल कति दिन बस्ने, कति दिन च्यापेर राख्ने, 7 दिनभन्दा बढी त्यहाँ त्यो टेबलमा फाइल रोकियो भने त्यो कारवाहीको विषय बनाइनेछ। अब हाम्रो कारवाही भने त सरुवा जस्तो देखिन्छ, त्यसले काम गरेन भने त्यसलाई अर्को ठाउँमा सार्ने, त्यो कारवाही मानिँदैन। किन भन्दा त्यो पनि त अर्को ठाउँ भने पनि त सेवा प्रवाहकै ठाउँ हो।
हो।
यसो गर्दाखेरि कतिपय हाम्रा चाहिँ अन्तर मन्त्रालयसँग जोडिएका ऐन जसरी एकअर्कासँग बाझिएका छन्,
त्यसमा चाहिँ अझ बढी लाग्नुपर्ने नै छ।
यसलाई चाहिँ लाग्नुपर्नेछ। अब त्यसका लागि अहिले संसदमै हामी देखिराखेका छौँ। अघिल्लो पटक हामीले थुप्रै फास्ट्यागबाट ऐन ल्यायौँ, प्रतिस्थापन विधेयक गयो, एउटा विधेयकलाई हामीले रोक्नुपर्ने भयो। त्यो विधेयक नभइकन त अब उद्योगले कुनै बाह्य लगानी आयो, त्यो लगानीका लागि फर इक्जाम्पल मैले कृषिमा मैले चाहिँ यति पैसा ल्याउँछु, लगानी गर्छु, राज्यले मलाई 1000 बिघा जग्गा दियोस्। हाम्रो प्रणालीले 1000 होइन 100 बिघा जग्गा दिने आधार छ त? छैन। अनि एकीकृत हाम्रो चाहिँ काम कसरी बन्छ त? हामी लगानी भित्र्याउँ, लगानी वातावरण छ भन्दैछौँ,
बनाउँदै पनि छौँ त्यो लगानी मैत्री वातावरणको लागि पहल पनि गरिरहेछौँ होइन।
बनाउँदै पनि छौँ। आज जग्गा कहाँ छ त भन्दा या सार्वजनिक जग्गा या त्यस्तो जग्गा, अरू जग्गा पनि हामीले चाहिँ आम जनतालाई वितरण गरेका छौँ, जग्गाको खण्डीकरण गरिराखेका छौँ। एकीकृत अहिले पनि सरकारले खोज्यो भने 100 बिघा खोजौँ न त, यसमा चाहिँ एउटा व्यवसाय सुरु गरौँ, कसैले भन्यो भने छैन। हामी चाहिँ टुक्राएर टुक्राएर गरिराखेका छौँ। अब उत्पादन चाहिँ छैन, उत्पादन नहुँदाखेरि आयात गरिराखेका छौँ। त्यसैले अरू उद्योगका लागि हामीलाई औद्योगिक पूर्वाधार चाहियो, त्यसका लागि एउटा प्रदेशमा 1000 बिघाको जग्गा सम्माननीय प्रधानमन्त्रीज्यू पहिलोपटक प्रधानमन्त्री हुँदा गरिएको निर्णय, शिलान्यास पनि गर्नु अगाडि बढ्दैन। किन त भन्दा त्यहाँ चाहिँ काहीँ मध्यवर्ती क्षेत्र छ, काहीँ बफर जोन छ, काहीँ जैविक मार्ग छ, काहीँ रुखका चाहिँ आज एआई गर्यो, अब त्यहाँ चाहिँ 3 महिनापछि अझ प्रोसेस रोकियो, अझ जाँदाखेरि रुख बढ्छ, त्यो भएन रुख बढ्यो भन्छ, अनि यो प्रोसेस हुँदा हुँदै एक दशक बित्यो।
लेन्दी प्रोसेस भएको कारणले गर्दा नि विकास गर्न अलिक सकिएन भन्ने पनि हो नि।
कहीँ हो, कहीँ कहीँ कस्तो भयो भने अव्यवस्थित बसोबासी या सुकुम्बासीले जग्गा कब्जा गरेर बसिरहेको छ। अब त्यो खाली गर्दाखेरि जुलुस लिएर आउँछन्, जुलुस ल्याउँदाखेरि चाहिँ अब त्यहाँ सकिँदैन भन्ने खालको हुन्छ, दबाब बढ्ने भयो, उसले संरचना बनाइसकेको छ, उसको वैकल्पिक व्यवस्था नहुँदासम्म हटाउने पनि कता, यस्ता खालका विभिन्न हडल्सहरू।
दबाब बढ्ने भयो। त्यो पनि मिलेन।
अरू केही चाहिँ अघिल्लो पटक लगानी सम्मेलन प्रयोजनका लागि 7वटा मैले एकीकृत लगानी सहजीकरण ऐन संसदमा प्रतिस्थापन विधेयकै लगेँ। पछि त्यो चाहिँ अहिले पछिल्लो सर्वोच्च सम्मानित सर्वोच्च अदालतको फैसलाले कतिपय ऐन खारेज गर्यो, खास गरी राष्ट्रिय निकुञ्जसँग क्षेत्र आसपासमा त्यो उद्योग सञ्चालन गर्न नपाइने भन्ने खालका त्यो ऐन नै खारेज गरेको स्थिति भयो। त्यसलाई मैले के हिसाबले बुझेँ भन्दा आज पनि राष्ट्रिय प्राथमिकीकरण आयोजना भनेको त्यो त कुनै प्रोजेक्ट विशेषमा हो, पूर्वाधार हो। राष्ट्रिय प्राथमिकता उद्योगमा पर्दैन र औद्योगिक पूर्वाधार पर्दैन र। आज तपाईँ यही छिमेकी मुलुक इन्डियामा जाँदाखेरि इन्डियाको सरकारले तपाईँलाई चाहिएको जग्गा यति वर्षका लागि जग्गा फ्री, यति वर्षका लागि ट्याक्स फ्री, ल तपाईँ उद्योग सुरु गर्नुहोस्, खोल्नु पर्यो भन्छ।
तर उद्योग चाहिँ खोल्नु पर्यो,
अब त्यही व्यवसाय म कहाँ आयो, म इन्डियामा गएँ,
यस्तो यस्तो भयो,
यो प्रस्ताव आएको छ, तपाईँ यहाँ उद्योग खोल्नुहोस्, तपाईँलाई 5 वर्षको लागि जग्गा फ्री, त्यसपछि
ट्याक्समा छुट गरिदिनु भयो,
ट्याक्सीमा चाहिँ छुट भनिएको छ, मन्त्रीज्यू तपाईँ के दिन सक्नुहुन्छ?
मैले किन गर्ने लगानी तपाईँको देशमा?
अब उसले चाहिँ आफैले जग्गा किनेर जग्गाको पनि त्यहाँ उद्योग खोल्नका लागि त पहिला त बिजुली चाहियो, बाटो चाहियो, पानी चाहियो, पूर्वाधार चाहियो, अनि चाहिँ त्यसपछि ट्याक्स हामी कहाँ छुट गर्छौँ, कति सब्सिडी दिन्छौँ, बजार हाम्रो सुरक्षित छ कि छैन, निर्यात गर्ने आधार छ कि छैन। आज नेपालका उद्योगहरू 100% उसले चाहिँ आफू आफ्नो उद्योग खोलिसकेपछि रन हुन सकिरहेका छैनन्, कस्ट अफ प्रोडक्ट बढिराखेको छ। 30%मा झर्ने बित्तिकै त कस्ट अफ प्रोडक्ट हाई हुने भयो। त्यसैले गर्दाखेरि अर्को चाहिँ के छ भन्दा तपाईँको खास गरी हाम्रा छिमेकी मुलुक, अब हाम्रो प्रोडक्ट र त्यहीँबाट र मेटेरियल ल्याउनु पर्ने हुन्छ। कुनै लुगा मैले लगाएको कोट, अनि मैले कपडा त्यहीँबाट ल्याउनु पर्यो, सिलाउने यहाँ भयो, त्यो सस्तो पर्ने भयो।
कपडा त त्यहीँबाट ल्याउनु पर्यो, सिलाउने मात्रै यहाँ भयो।
नेपाली उद्योगबाट उत्पादन गर्ने हो भने महँगो हुने भयो।
तपाईँले त पहिलोपटक नै मन्त्री, यो पटक मन्त्री हुँदाखेरि पनि made in Nepal, make in Nepal, made in नेपालवाला एउटा त्यो टाइटल सहितको पहिलो हस्ताक्षर नै सायद तपाईँको त्यहीसँग सम्बन्धित थियो जस्तो।
मैले चाहिँ यसलाई के गरेँ भन्दा आज चाहिँ नेपाली उद्योगको नियतिहरूलाई हेर्दाखेरि जे अवस्थामा चाहिँ हामी छौँ, उद्योग नभइकन रोजगारी सिर्जना हुँदैन, सरकारले रेभेन्यू प्राप्त गर्दैन। त्यसका लागि पहिलो नेपालको उद्योगको बजार कहाँ हो त भन्दा डोमेस्टिक बजार हो, आन्तरिक बजार हुनु पर्यो सुरक्षित। त्यसका लागि के हुनु पर्यो त भन्दा राज्यका संरचनाबाट त्यसको उपभोग राज्यको संरचनाले गर्नु पर्यो। एउटा नेपालमा बनेको कागज नेपालका सरकारी निकायले किन्नु पर्यो नि पहिला त। आज नेपाली कागजको कुरा गर्नुहुन्छ भने जापानले त्यसको करेन्सी बनाइराखेको छ। हामीले हाम्रो संरचनामा त पहिला त बाहिरबाट किन कागज किन्नु, नेपालका उद्योगबाट बनेकै कागज प्रयोग गरौँ। आज सरकारले प्रत्येक आर्थिक वर्षमा 10,000 चाहिँ पोसाक भत्ता दिन्छ, सेनालाई दिन्छ, पुलिसलाई दिन्छ, सशस्त्रलाई दिन्छ, निजामतीलाई दिन्छ, विद्यालयका कर्मचारीहरूलाई दिन्छ। एटलिस्ट नेपाली उद्योगबाट बनेकालाई प्रयोग गरौँ भनिदियो भने नेपालका कपडा उद्योग त सुरक्षित भए, त्यसपछि हामी निर्यात गरौँला। या जति पनि राज्य प्रणालीभित्र या संसदमै भनौँ, सबै मान्यहरूले नेपाली पोसाक हामीले त कतिसम्म भनेको छौँ भने मैले लगाएको कोट यो बाहिरबाट हो, तर यसलाई चाहिँ हामीले नेपाली बजारमा यसको सिलाइको भ्यालु एड 30% छ भने यसलाई पनि नेपाली मान्ने भनेको छौँ, त्यसलाई पनि इन्ट्री गरेर भनेका छौँ। अब यसरी पनि हामी चाहिँ नेपाली उत्पादनलाई प्रोत्साहित गरौँ, बजारलाई सुनिश्चित गरौँ। आज धानकै कुरा गरौँ, किसानले चैते धान उत्पादन गरे, सरकारले 2800 समर्थन मूल्य तोक्यो। इन्डियाबाट आज 40 अर्बको धान चामल चाहिँ भित्रियो भन्दा त्यो समर्थन मूल्य हामीले जे तोक्यौँ 2800 तोक्यौँ, तर 1600मा पनि बिकिराखेको छैन। भन्दा किसानले तरकारी उत्पादन गरेको छ, तरकारी फाल्नुपर्ने छ, दुध फाल्नुपर्ने छ, दुधको परिकार ड्यामेज भइराखेको छ, त्यसको बजार कहाँ त? त्यसैले पहिलो हाम्रो उत्पादन, हाम्रो बजार हाम्रै उत्पादनबाट बनाउँ। त्यति बनाउन सक्यो भने त्यो बाहेकको अरू र मेटेरियल्सहरू हामी जो हामीसँग छ, जसरी सिमेन्टको कुरा, सिमेन्टमा थोरै चाहिँ मात्रै हामी आयात गर्छौँ केही आइटमहरूलाई, बाहेक त चुनढुङ्गा हामीसँग छ, उत्पादन हुन्छ, त्यसलाई निर्यात गर्न सकिने भयो। अरू अरू चिजहरू पनि हाम्रो चाहिँ 100% र मेटेरियल्स भएको चिजहरूलाई पनि हामी निर्यात गर्न सक्छौँ। फुटवेयरमा आत्मनिर्भर भएको छौँ, सिमेन्टमा आत्मनिर्भर भएको छौँ, डन्डीमा हुँदैछौँ। यस्तै खालको हामीले हाम्रो चाहिँ अहिले सबैभन्दा बढी आयात गर्ने भनेको पेट्रोलियम पदार्थ हो। झन्डै 2.5 खर्ब जति हामी चाहिँ आयात गरिराखेका छौँ। दैलेखको मिथेन ग्यास मात्रै प्रयोग गर्ने भने धेरै कुरा हामी विस्थापन गर्न सक्छौँ। बिजुलीमा आत्मनिर्भर हुने बित्तिकै धेरै आज उद्योगै चाहिँ।
तर यो सबै त समस्या छ होइन, कति ठाउँमा अब त्रुटि पनि छ, हजुरले आफैले पनि भन्नुभयो मिलाउनु पर्ने अवस्था छ। आम नागरिकले यी कुरा बुझ्दैनन्। मन्त्री हुनुहुन्छ होइन, अब मन्त्रालय हेरिरहनु भएको छ, तमाम मान्छेका समस्याहरू पनि त्यहाँ आउने भए समाधान दिएर पठाउन सक्नुपर्ने भयो। कतिको सहज छ वातावरण काम गर्नलाई, यो सबै कुरा मिलाउनलाई?
काम गर्न
किनकि एकअर्कासँग जोडिएको छ भनेर त आफै भनी पनि सक्नुभयो, तर बुझाइ र भोगाइमा त फरक हुन्छ नि, मान्छेको नर्मल बुझाइ र तपाईँ आफूले भोगिरहेको कुरामा त।
मैले यही भने, अहिले हामीले सेवा प्रवाह गरिराख्दाखेरिका जे खालका जटिलताहरू हाम्रा विद्यमान कानुनहरू या हाम्रा संरचनागत रूपमा जे बनाएका छौँ, यी चिजहरूले हामीलाई जेलिराखेको छ। यसलाई छिटो सेवा प्रवाह, छिटो कार्य सम्पादन या परिभाषित कामलाई परिणाम दिने गरी, जसरी आज मैले अघि त्यही बजारको कुरा गरिरहेका थिएँ, अहिलेको ग्लोबल्ली हेर्ने हो भने ट्रेड वार भइरहेको छ। आफ्नो वस्तुको ब्रान्डिङ गर्ने कुरा, हामी त्यसमा चाहिँ हाम्रो वस्तुको ब्रान्डिङ गर्ने कुरा आजको प्राथमिकता हो जस्तो लाग्छ। अहिले पछिल्लो पटक हामीले चाहिँ झन्डै 72% निर्यात गर्न सक्यौँ, वृद्धि गऱ्यौँ। 14% हामीले चाहिँ आयातलाई प्रतिस्थापन गऱ्यौँ। चाह्यो भन्दा सकिँदो रहेछ। त्यो कसरी सकिँदो रहेछ त भन्दा हामी हाम्रो बजारको आजको अवस्था के हो, जसरी नेपाली बजारमा निर्बाध 9000 वस्तुहरू आइराखेका छन्, हामीले कस्टममा ड्युटी लगाइराखेका छौँ, थोरै राज्यलाई ट्याक्स आइराखेका छ, तर हाम्रो वस्तु निरुत्साहित हुने, अरू वस्तुहरूको बजार बन्ने यो अवस्था बनिरहेको छ। त्यसलाई त क्रमशः हामीले चाहिँ प्रतिस्थापन गर्नुपर्छ। त्यो त हाम्रो उत्पादनलाई वृद्धि गर्नुपर्ने हुन्छ। आज हाम्रो सर्टिफिकेसनको कुरा, जसरी हाम्रा वस्तु भारत पठाउनु पर्यो भने उसले आफ्नो सर्टिफिकेसन खोज्छ, उसको आफ्नो ल्याब छ, त्यो ल्याब टेस्ट गरेर मात्रै इन्ट्री गराउँछ। चाइनाले त्यही गराउँछ, अर्को थर्ड मुलुकले पनि त्यही गराउँछ। तर हाम्रो सर्टिफिकेसन, हाम्रो गुणस्तर चिन्ह, त्यसको सर्टिफिकेसनको जुन तह हुनुपर्ने हो, मान्यता हुनुपर्ने हो, त्यो बनिराखेको छैन। र त्यसलाई हामी अब चाहिँ आयात हुने वस्तुमा नेपालको ल्याब टेस्ट हामी पनि गर्न चाहन्छौँ, ताकि धेरै कुराहरूलाई एउटा विधिबाट, जसरी उनीहरूले विधि खोजेका छन्, आज मुलुकभरि संसारभरिका सबैले आफ्ना आफ्ना चाहिँ सर्टिफिकेसनको लेभल, ल्याब टेस्टदेखिका गुणस्तर खोजिराखेका छन् भने हामीले पनि खोजौँ। आज नेपाल त कस्तो भयो भने डम्पिङ साइट जस्तो, जसका वस्तु पनि आयात हुने, अनि ती वस्तुहरूको उपभोग कति गर्न सकेका छौँ, त्यसले आजको जीवनशैली कस्तो छ, हामी आउने हाम्रै तरकारीहरू विषादी छ भन्ने सुनेका छौँ, विभिन्न रसायन प्रयोग भएर आएको छ, तर कहीँ परीक्षण नगरिकन खाए जब प्रतिकूलता भयो त्यसपछि के हो भन्ने खालको कुरा छ। त्यसैले धेरै कुराहरू आजको बजार, त्यसको लिमिटेसन, त्यसको हाम्रो उत्पादन, उत्पादकत्व वृद्धि, आज पनि हामीसँग रैथाने बालीहरू छन्, त्यसलाई प्रोत्साहित गर्ने कुरा, दुर्गम क्षेत्रमा चाहिँ हामीले आपूर्ति श्रृङ्खलालाई व्यवस्थित गर्ने कुरा, हाम्रो ट्रेड प्रमोसन गर्ने, हामीसँग हस्तकला छ, हाम्रा चाहिँ अहिले पनि ती हस्तकलाका वस्तुहरू विश्व बजारमा पुर्याउन हामीसँग पस्मिना छ, हामीसँग गार्मेन्ट छ, हामीसँग गलैँचा छ। यो थुप्रै विश्व बजारमा एउटा ब्रान्ड बनाएका नेपाली वस्तुहरू क्रमशः धराशायी भए, गार्मेन्ट उद्योग धराशायी भयो, तयारी वस्तुहरू पोसाकहरू हामीले चाहिँ धरापमा परे। गलैँचा पनि त्यो छ, अब गलैँचाका लागि ऊन चाहियो, ऊनका लागि भेडा चाहिए, च्याङ्रा चाहियो, त्यो प्रोत्साहित गर्न पर्यो। हामीले अब चाइनाबाट, भियतनामबाट, अन्य ठाउँबाट चाहिँ ऊन ल्याएर यहाँ बनाएर अनि निर्यात गर्ने भन्दा त्यो त भएन। त्यसैले हाम्रो जुन विश्व बजारमा नेपालको गलैँचा, नेपालको कार्पेट, नेपालको पस्मिना, नेपालको तयारी वस्तु, नेपालको फुटवेयर, जस्ता कुराहरूलाई पनि हामी एउटा ब्रान्ड दिन सक्छौँ। जसरी आज गोल्ड स्टार नेपालको एउटा उद्योगले गरेको एउटा ब्रान्ड छ, विश्व बजारमा त्यसलाई चाहिँ निर्यात गर्न सक्छौँ।
ब्रान्डै भयो।
यस्ता चाहिँ केही हामीले हाम्रो उद्योगबाट आज मैले त्यही नेपाली कागज विश्व बजारमा त्यसको कुनै अभावै छैन। हाम्रो चिया, हाम्रो कफी, हाम्रो अलैँची, हाम्रो अदुवा, त्यसका लागि के हुनु पर्यो त भन्दा विश्वसँगको जुन सर्टिफिकेसन या ल्याब टेस्ट छ त्यो तहको हाम्रो हुनु पर्यो। आज चाहिँ अर्काको ल्याब पहिला टेस्ट गर्नु पर्यो, त्यसबाट ओके छ भनेपछि फेरि आउनु पर्यो, फेरि लानु पर्यो। व्यवसायहरूमा एउटा खालको समस्या छ। त्यसैले हामीले खास गरी नापतोल तथा गुणस्तर विभागको हाम्रो सर्टिफिकेसनलाई गर्छौँ। अर्को आज सबैभन्दा बढी खाने खनिजमा हाम्रो सम्भावना छ, जो धेरै हामी आज नेपालको खानेको योगदान नेपालको जिडिपीमा कति छ भन्दा 0.5% छ। उद्योगको कति छ भन्दा उद्योगको कुनै बेला नेपालमा 13 देखि 15% सम्मको जिडिपीमा कन्ट्रिब्युट थियो अनि आज हामी 5%को आसपासमा झरेका छौँ। नेपालमा चाहिँ हामी उद्योग व्यवसाय सुरु नगर्दा न रोजगारी सिर्जना हुन्छ न उत्पादन वृद्धि हुन्छ। त्यसका लागि आज सिमेन्टमा किन आत्मनिर्भर भयौँ त भन्दा हामीसँग पर्याप्त सुनढुङ्गा छ। हामीसँग ल्याउने त त्यो कोल मात्रै ल्याउने हो, अरू त हामी निर्यात आज पनि इन्डिया गइराखेको छ। त्यस्तै गरी हाम्रा चाहिँ अब बहुमूल्य धातुहरू पनि हामीसँग छन्, युरेनियम हामीसँग छ, अरू पनि चाहिँ यो पेट्रोलियमको कुरा, ग्यासको कुरा, हामीले चाहिँ ऊर्जा उत्पादन गर्ने कुरा, ऊर्जा निर्यात गर्ने कुरा।
हामीसँग अवसरहरू धेरै छन्, तर हाम्रा आफ्नै कमजोरीका कारणले भनौँ न खास गरी होइन, त्यो कारणले पनि भएन। र अझ भनौँ न, तपाईँ त यङ पनि हुनुहुन्छ, विभिन्न अब यो युवासँगै जोडेका मन्त्रालय पनि पर्छन् अधिकांश, किनकि व्यापार पनि ह्यान्डओभर हुँदै जाने पुस्तामै परिन्छ। यो देख्दै गर्दाखेरि चुनौती धेरै छन्, तर समाधान गर्न त एक पक्षले मात्रै लागेर नहुने पनि अवस्था सिर्जना भयो होला, अनुभूति पनि त्यो गर्नुभयो होला होइन। अनि कसरी सर्ट आउट गर्ने भन्ने कुरा मेजर हो नि त अहिले त। प्रब्लम त धेरै भयो, सल्युसन पनि अब यो यो गर्न सकिन्छ भनेर मौखिक रूपमा आफ्नो ठाउँमा होला होइन। तपाईँ आफै मन्त्री भइसके पछाडि पनि धेरै कुरा प्रत्यक्ष रूपमा एक एक वर्ष कार्यकालमा त भोग्नु पनि भयो होला होइन। यो कसरी सर्ट आउट गर्ने भन्ने कुरा त मेजर हो नि त फेरि अहिलेको लागि त होइन। तपाईँ आफैले अब जसरी जुन तरिकाले चाहिँ हामीले सिमेन्टमा हामी भयौँ भन्नुभयो, तपाईँकै कार्यकालमा अहिले धेरै उद्योग धन्दाहरू पनि खुलेको अवस्था सिर्जना भयो, व्यापारीहरूलाई केही फ्लेक्सिबल भयो भन्ने कुराहरू पनि आयो र त्यति धेरै अघि पछिको जस्तो बवाल देखिएन भनौँ न, व्यापारी र मन्त्री बिचमा त्यो बवाल देखिएन, सरकारसँग व्यापारीहरूसँगको त्यति मनमुटाव पनि देखिएन, काहीँ न काहीँ कोलाबोरेसन गरेरै जानुपर्छ, पहिला व्यापार व्यवसाय गरौँ भन्नेमा गयो। अब अझ बढी राम्रो बनाउनलाई, अझ काम गर्नलाई, कार्यान्वयन गर्न त विभिन्न पार्ट होला नि, तपाईँ आफूले नजिकबाट निहालेको त्यस्तो के गर्यो भने चाहिँ ठ्याक्कै होला र सहुलियत होला उहाँहरूलाई पनि?
अहिले चाहिँ नेपालका उद्योगहरू सबैभन्दा बढी प्रभावित कति बेला भयो भन्दा यो कोभिड महामारी र त्यसको प्रभाव नेपालको उद्योगमा पर्यो। कुनै बेला त्यो ठ्याक्कै कोभिड महामारी, अब उत्पादन कस्ट अफ प्रोडक्ट हाई, पर्याप्त बिजुलीहरूको अभाव अनि चर्को ब्याङ्क ब्याजदर 18% पनि तिरे। आज ब्याङ्क ब्याजदर घटिया छ, एक अङ्कमा आएको छ, झरेको छ, तैपनि ब्याङ्कमा पुँजी थुप्रेर बसेको छ। लगानीका क्षेत्रहरू सरकारले प्राथमिकता तोकेको छ, ऊर्जामा, इन्डस्ट्रीमा, एग्रिकल्चरमा, आइटीमा सम्भावना नभएको हो र सम्भावना छ, टुरिज्ममा, अब एजुकेसनमा, हेल्थमा पनि छ। यो क्षेत्रलाई लगानी गर्न आज किन चाहिँ तयार भएनन् त भन्दा पहिला चाहिँ नेपाली उद्योगको मोरल हाई गर्नुपर्ने म ठान्छु, लगानीको मोरल हाई गर्नुपर्ने,
बाहिरबाट ल्याउन भन्दा पनि नेपालमै भएका पहिला त गर्नु पर्यो।
आन्तरिक लगानी प्रवर्धन गर्नु पर्यो, नेपाली पुँजी बजार चलायमान हुनु पर्यो। त्यसका लागि हाम्रा सम्भावनाका क्षेत्र जहाँ भनेका छौँ ती क्षेत्रमा सरकारले केही सहुलियत दिनुपर्ने हुन्छ। अहिलेको विनियोजित ऐनले केही त्यस्ता सङ्केतहरू गरेका छ, केही मौद्रिक नीतिले पनि त्यसलाई जसरी घर जग्गालाई अलि खुकुलो बनाइदिएको छ, सक्ने जति तन्काइदिएको छ। हामीले पनि नेपालको अबको चाहिँ हाम्रो खर्चको अवस्था हेर्ने हो भने साधारणतर्फको खर्च, चालुतर्फको खर्च निकै धेरै माथि छ। हामी जहाँ पनि के भयो भन्दा वितरण प्रणालीमा गयौँ, जहाँ पनि अनुदान, जहाँ पनि अब सामाजिक सेवा, स्वास्थ्य सेवा, शिक्षामा स्कलरसिप, शिक्षामा छात्रवृत्ति, 10सम्मको निःशुल्क, जनशक्ति चाहियो, पाठ्यक्रम चाहियो, पूर्वाधार चाहियो। स्वास्थ्यमा स्वास्थ्य बिमा एकजनाले 3500 जम्मा गरे बापत 1 लाखको सेवा पाइराखेको छ। हामीले सामाजिक सुरक्षाको चाहिँ एकल महिला, यो चाहिँ वृद्ध भत्ता, अपाङ्गता, यस्ता दायित्वहरू यति धेरै सिर्जित भए, त्यो दायित्वको आकार कति बढ्यो भन्दा हाम्रो आन्तरिक राजस्वभन्दा निकै धेरै गयो। राजस्व कम भयो, दायित्व धेरै भयो। त राज्यले अरू क्षेत्र जहाँ फोकस गर्नुपर्ने, आज चाहिँ तपाईँले अनुदानकै कुरा गर्नुहुन्छ भने अब कस्टमबाटै सरकारले कृषिमा कुनै इक्विपमेन्ट्स चाहियो भने दिने, स्वास्थ्यमा इक्विपमेन्ट्स छ भने 1%को भन्सार दरमा आयात गर्न दिने, यी थुप्रै सहुलियतहरू हामी दिइराखेका छौँ। त्यसको सही प्रयोग भएन। त्यो लगानी जसरी स्वास्थ्य सेवा दिइराखेको छ तर अनुभूत भइराखेको छैन। सरकारले जस्तो ग्यासमा अहिले चाहिँ एलपिजी ग्यासमा हामीले चाहिँ एक सिलिन्डरमा 300 जति अनुदान दिइराखेका छौँ। तर त्यसको मिसयुज कस्तो भयो भन्दा एउटा पाँचतारे होटलले पनि पायो, व्यवसायीले पनि पायो, उद्योगीले पनि पायो, र एउटा विद्यार्थीले पनि पायो। उद्योगीले भ्याट फिर्ता पाउँछ, विद्यार्थीले पाउँदैन। त्यसले यस्तो खालको हाम्रा केही सुधारका जति संस्थाहरू पनि थुप्रै कुनै निश्चित काम प्रयोजनका लागि हामीले युनिट खडा गर्दै गऱ्यौँ, त्यसको दायित्व व्यवहार बढ्दै गयो, रिजल्ट आएन। अब त्यसैले हामीले अहिले खास गरिकन लगानीको वातावरण उपयुक्त बनाउनुको लागि केही विद्यमान अहिले पनि सेवा प्रवाहसँग, सुशासनसँग कामलाई एउटा कुनै पूर्वाधार बनाउनु पर्यो। त्यसको समयमा एस्टिमेट बन्दैन, समयमै ठेक्का लाग्दैन, ठेक्का लागिसकेपछि त्यहाँ व्यवधान सिर्जना हुन्छ, मुद्दा पर्छ, अख्तियार दुरुपयोगबाट त्यहाँबाट फैसला हुन टाइम लाग्छ, त्यसपछि अदालत पुग्छ, अदालतमा कहिले हो, योजना प्रभावित भयो। यस्ता खालका केही हाम्रा मेकानिजमहरू हाम्रा जे छन् त्यसले गर्दाखेरि पनि केही विकास पूर्वाधार या यसरी उद्योग व्यवसाय सञ्चालन गर्न केही कठिनाइहरू छन्। त्यसले यसलाई चाहिँ अब हामी यसमा केन्द्रित हुन्छौँ। यसलाई चाहिँ हामी के गरिरहेका छौँ भने अहिले 7वटा उद्योगहरू, उदयपुर सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट उद्योग, तपाईँको गोरखकाली रबर उद्योग, ओरिएन्ट म्याग्नासाइट मेटल कम्पनी, बुटवल धागो, वीरगञ्ज कृषि औजार, जनकपुर चुरोट कारखाना लगायतका उद्योगहरू यतिखेर हामी विद्यमान कानुनलाई संशोधन गरेर अहिले यी उद्योगहरूलाई अब सञ्चालनमा ल्याउने, त्यसका लागि पहिला त्यसको दायित्व कति छ, वित्तीय दायित्व कति छ, सरकारी दायित्व कति छ, प्रोपर्टी कति छ, त्यो उद्योगको भ्याल्यु कति हो, त्यो सञ्चालन गर्न सकिन्छ कि सकिँदैन, साउन 15 गतेसम्म डिडिए गर्ने गरी 3टा उद्योग, 2टा सिमेन्ट उद्योगहरू, एउटा गोरखकाली रबर उद्योग एडिबीलाई डिडिए गर्न जिम्मा दिएको छ। साउन 15 गतेको डेडलाइन छ। त्यसपछि क्याबिनेटमा त्यो प्रवेश गर्छ। त्यसमा वित्तीय दायित्व कति छ, सरकारी दायित्व कति छ, त्यो दायित्वलाई कसरी फरफरक गर्ने, त्यसपछि त्यसको सञ्चालनको मोडालिटी कसरी तय गर्ने, पिपिपी मोडेल या लिज करार मोडेल, एउटा मोडेलमा हामी टुङ्गो लगाएर अनि आशयपत्र जारी गर्छौँ। सबैभन्दा बढी जसले चाहिँ त्यो हामी यतिमा चाहिँ यो उद्योगलाई लिन्छौँ भनेर बिट गर्छ, त्यसलाई हामी त्यो उद्योग सञ्चालन गर्न दिन्छौँ। त्यसको प्रपर्टी जग्गा सरकारकै स्वामित्वमा रहने गरी निश्चित कुनै समय एउटा समय लिज जस्तै गरेर हामी त्यसलाई दिन्छौँ ताकि त्यो उद्योग सञ्चालनमा आओस्।
लिजमा जसरी दिन्छ नि, राख्नुभन्दा त कमसेकम सञ्चालन गऱ्यो भने रोजगारी पनि पाउने भयो, राख्ने अनुभव बढेछ।
त्यो त दायित्व बढ्या। मैले भने नि उदयपुरको आज यति धेरै डिमान्ड छ, मसँग उदयपुर सिमेन्ट लिनको लागि स्वदेशी विदेशी गरेर झन्डै 20 जनाभन्दा बढी लगानीकर्ताहरू मैसँग भेट्न आए। 200 वर्षसम्मका लागि त्यसको र मेटेरियल्स छ जो एसियाको सबैभन्दा उत्कृष्ट छ। अनि त्यसलाई हामीले
हामीले विकास गर्न खोजिरहेछौँ तर आफैले रोकी पनि रहेछौँ है।
हो त्यसलाई हामीले अहिलेको विद्यमान कानुन नभत्काइकन, नचिरिकन, अप्रिय निर्णय नगरिकन त प्रिय बन्दैन नि।
के भयो भने चाहिँ
त्यो उद्योगलाई आज रुग्णमा रहन दिने कि त्यसलाई सञ्चालनमा गर्ने भन्दा अब सरकारले उद्योग चलाएर बस्छ त? सरकारले त पोलिसी दिन पर्यो, लगानीकर्ताले ल उद्योग चलाउनु पर्यो, त्यसबाट मुनाफा आउनु पर्यो, त्यसको व्यवस्थापकीय जिम्मा दिनु पर्यो।
पोलिसी दिनु पर्यो, हेरिदिनु पर्यो सरकारले।
हिजो कुनै बेला राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंकको जिम्मेवारी त्यसको व्यवस्थापन अन्यत्रलाई नदिएको भए आज त्यो मुनाफामा त चल्ने थिएनन्। त्यसैले आज नेपालका उद्योगहरूको व्यवस्थापकीय जिम्मा नदिइकन ती रुग्ण रहन्छन् नै, त्यसलाई चलायमान बनाउन, उत्पादन वृद्धि गर्न, रोजगारी सिर्जना गर्न त्यो उद्योगहरूलाई हामीले सञ्चालनमा ल्याउने गरी मोडालिटी बनिरहेको छ। म आज तपाईँको यो मिडिया मार्फत यो कुरा राख्न चाहन्छु। अब तपाईँले मैले अघि भने ओरिएन्टल म्याग्नासाइटले तपाईँले कपाल कोर्ने काइँयो, तपाईँले औषधि खाने ट्याब्लेट, तपाईँले लगाउने यो क्रिम सबै त्यहीबाट बन्छ। त्यसका विभिन्न आइटमहरू बन्छन्। त्यो रडाकमा प्रयोग हुने त्यसको मेटेरियल्सहरू अरू थुप्रै थुप्रै छन् त्यहाँ। 50वटा आइटम दिन्छ त्यसले। हामीसँग रहेको गणेश हिमाल जहाँ मेटल कम्पनी छ, त्यसमा पनि थुप्रै हामीलाई चाहिँ हाम्रो स्रोत साधन छ, त्यसलाई उपयोग गर्न सकिन्छ। जस्ता पातादेखि अरू हिजो उत्पादन भएकै हो, हामीले त्यो चिजलाई प्रयोग गर्न सक्छौँ। हामीसँग युरेनियम हामीसँग छ। जसरी ग्यासले नेपाललाई 50 वर्ष पुग्न एउटा उत्खननले देखायो भने त्यति हुने बित्तिकै त हामी मिथेन ग्यासमा त आत्मनिर्भर भयो नि। आज विद्युत प्राधिकरणको एमडीले मलाई के भन्नुभएको छ भने अहिले त्यो ड्रिल गरेको क्षेत्रमा तत्काल बिजुली मात्रै उत्पादन गर्ने भने 100 मेगावाट आउँछ, कुनै धेरै लगानी बिना। थ्री फेज लाइन पुगिसकेको छ, अनुमति दिने भने हामी बिजुली उत्पादन गर्छौँ। त्यसका 3वटा कुवा त त्यहीँ छ, दाङमा छ, पाल्पामा छ, सुनसरीमा छ, त्यस्ता थुप्रै ठाउँमा छन्। अब हामीसँग चाहिँ खानी खनिज लगायतका उद्योग चाहिँ आजको सम्भावनाको क्षेत्र देखिया छ। जिडिपीमा यति धेरै योगदान गर्न सक्छ, विदेशी लगानी यति धेरै आउन सक्छ, आन्तरिक लगानी प्रवर्धन गर्न सकिने यति धेरै आधार छ। अहिलेको मिथेन ग्यासको त्यो परीक्षणबाट हामीलाई 200 वर्ष के अरे 50 वर्ष पुग्ने एउटाले देखाएको छ भने हामीले त त्यसलाई निर्यात पनि गर्न सक्ने भयौँ त, पाइपलाइनबाट घर घरमा पुर्याउन सक्ने भयो, त्यसको प्रयोग गर्नु सकिने भयो, रोजगारी सिर्जना हुने भयो, आन्तरिक उत्पादनले हामी बाहिर किन्नु परेन। त यस्ता खालका सम्भावनाका क्षेत्रहरू त्यहाँ छन्।
को पछि एट the and result के आउँछ भन्ने कुरामा नसोचेर अलिकति बुझ्ने बित्तिकै कहाँ न कहाँको मान्छे अब मुद्दा हालिदिने प्रचलन बढेको छ।
आज विदेशी लगानी थुप्रै चिजमा आइरहेका छन्।
कतिको
जसरी सुन चाँदीकै कुरा गरौँ, सेजमा हामीले सुन निर्माण गर्न र मेटेरियल्सको अनुमति हामीलाई चाहिएको छ, माग गरिरहेका छन्। चाँदी आज चाहिँ तपाईँ खाडीका थुप्रै मुलुकहरूमा जानुभयो भने दुबई, कतार, तपाईँले यी हामीले माटोको राखेका छौँ, उहाँहरूले चाँदीको गमला, चाँदीको टेबल यस्तै खालको सजावट गर्छन्। हस्तकला हामीसँग छ, हामीले चाहिँ त्यसको आयातको कोटालाई वृद्धि गर्ने हो भने निकै धेरै निर्यात गर्न सक्छौँ। सुन चाँदी व्यवसाय मात्रै तपाईँले नेपालमा हेर्नुभयो भने 3 लाख मान्छे गैर नेपालीले रोजगारी पाएको छ। बङ्गाली, इन्डियन मान्छेहरूले सुन चाँदी व्यवसायमा झन्डै 3 लाखभन्दा बढीको व्यवसाय छ। हाम्रो स्किल्ड जनशक्ति छैन। अनि अहिले चाहिँ सेजमा कसैले चाहिँ सुनको र मेटेरियल्स ल्याएर सुन हामी बनाउँछौँ, हामी यहाँ हस्तकलाबाट गहना बनाउँछौँ, गहना निर्यात गर्छौँ, चाँदीको गहना निर्यात गर्छौँ, अर्को गहना निर्यात गर्छौँ, अरू हस्तकलाका हाम्रा मूर्तिहरू हामी बनाएर पठाउँछौँ। अहिले पनि अब 20 केजीभन्दा बढी सुन ल्याउन पाइँदैन। एकपटक चाँदी ल्याउनका लागि हामीले 300 केजीभन्दा बढी ल्याउन पाउँदैन। यस्ता खालका चाहिँ हडल्सहरू छन्। अरे अहिले पनि विदेशी लगानी मदिराको लागि, चुरोटको लागि पछिल्लो अमेरिकी ट्यारिफले के देखायो त भन्दा चिनलाई, बङ्गलादेशलाई, अरूलाई ट्यारिफ हाई गरिदिएछ। मसँग अहिले उद्योग विभागमा अनि भेपका लागि निवेदन आएका छन्, हामी यहाँ उद्योग स्थापना गर्छौँ, यहाँ एक खिल्ली पनि बिक्री गर्दैनौँ, त्यसको र मेटेरियल्स हामी यहीँ उत्पादन गर्छौँ, त्यो सबै निर्यात गर्छौँ, अनुमति दिए भन्ने छ। अनुमति दिने बित्तिकै त्यो अदालत पुग्छ, अदालतले के फैसला गर्छ या स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने गरी भन्ने स्वास्थ्यका पनि आफ्ना खालका नर्म्सहरू छन्। औद्योगिक व्यवसाय ऐनले चाहिँ दे भन्छ, स्वास्थ्य मन्त्रालयले योभन्दा बढी दिन मिल्दैन भन्छ। लगानीका म भियतनाम जाउँ कि नेपालमा खोलौँ भनेर 6 महिनादेखि लागिरहेको छ, मैले निर्णय गर्न सकिरहेको छैन। मदिरा एक थोपा हामी यहाँ बेच्दैनौँ, हामी सबै निर्यात गर्छौँ, अनुमति दे। एउटालाई अनुमति दिने बित्तिकै उसबाट कति कमिसन खायो भन्ने खालका प्रश्नहरू आउँछन्। अस्ति मात्रै अदालतले हामीलाई माइक्रो ब्रुअरीको आदेश गरेको छ। माइक्रो ब्रुअरी दिने, नेपालकै उत्पादन, त्यति बेलै उत्पादन गर्ने, त्यतिखेरै तपाईँलाई कति चाहिन्छ त्यो क्वालिटीको, कुन तपाईँको फ्लेभरको खाने त्यतिखेरै खाने, पर्यटन भित्राउनु पर्नेछ। अब काठमाडौँमा 50वटाको माग छ भने मैले 5वटा कसरी दिने? अब दिँदाखेरि पनि त्यही हुन्छ, उसले पायो, उसले पायो, उसले यसरी दियो, उसले यसरी पायो भन्ने खालका, मलाई दिएन भने त अनेक खालका प्रश्नहरू चाहिँ छन्।
उसलाई दियो मलाई दिएन, के छ यहाँ भन्ने।
त्यसैले अनुमति दिने विषयमा पनि जसरी लोकल मदिराको ब्रान्डिङ गर्ने कुरा, त्यो त आन्तरिक उत्पादन होला। हामीले बाहिरबाट आयात गरिरहेका जति बजारमा चाहिँ हाम्रा मदिराजन्य वस्तुहरू छन्, अब ट्याक्स त हामीलाई आएको छ, झन्डै 22-23 अर्ब पैसा आएको छ। हामीले हाम्रै ब्रान्ड बनाएर निर्यात पनि त गर्न सक्छौँ। आज गाउँमा त कोदोको रक्सी, अर्काको रक्सी भनेर चाहिँ प्रयोग भएकै छ। अब त्यसलाई राज्यले निषेध गरेको छ, उत्पादन पोख्या छ। त्यसैलाई पनि ब्रान्डिङ गरेर चाहिँ यही काठमाडौँकै कुरा गरौँ, यहाँको रैथाने नेवार कम्युनिटीले हामीलाई चाहियो, हामी ब्रान्डिङ गर्छौँ, निर्यात गर्छौँ भनेको छ। अब हामीले अनुमति दिने, त्यसको एउटा कार्यविधि मापदण्ड बनाएर दिने हो भने त्यसको अन्तशुल्क त अर्थ मन्त्रालयले दिने हो। अन्त हामीले मात्रै दिएर भने त्यो अर्को पनि जोडियो। त कसरी चाहिँ उसले ट्याक्सको होलोग्रामको प्रविधिको या कुन विधिबाट त्यसलाई राजस्वको प्रणालीमा ल्याउने, यी खालका जटिलताहरू छन्। त्यसैले त्यति धेरै सहज खालको वातावरण, अनुकूल वातावरण चाहेकै रूपमा चाहिँ निर्णय गर्न सकिने विद्यमान परिस्थितिमा छैन। त्यसैले यसलाई चाहिँ हामी क्रमशः, मैले अघि भनेको रुग्ण उद्योगको, उद्योग चल्दा उद्योगका, उद्योग नचल्दा अर्थका, किन भन्दा त्यहाँ सरकारको स्वामित्व छ, सरकारको लगानी छ। त्यसलाई चाहिँ अब उद्योग अर्थ मन्त्रालयबाट त्यसको सार्वजनिक संस्थान व्यवस्थापनबाट निर्णय गरेर क्याबिनेट पसेपछि क्याबिनेटले डिडिए गरेपछि आउने जे भनिराखेका छौँ, यस्ता खालका अलि हाम्रा चाहिँ अन्तर मन्त्रालयसँगका सम्बन्धित विषयहरूसँग पनि यी चिजहरू अन्तर्निहित छन्। त्यसैले एउटा मन्त्रालयले, एउटा विभागले अब उद्योगका लागि बिजुली चाहियो, ऊर्जासँग जानु पर्यो, बाटो चाहियो भौतिकसँग जानु पर्यो, पानी चाहियो खानेपानीसँग जानु पर्यो। त्यसैले चाहिँ एउटा पूर्वाधार तयार गर्न पनि अन्तर मन्त्रालयका बजेटरी प्रणालीको त्यसको संरचनागत तयारी, त्यसको लगानी, यी धेरै कुरा जोडिएको हुन्छ। त्यसैले यो प्रयासमा अब हामीले चाहिँ प्रायोरिटीको क्षेत्र कहाँ हो त, अबको केन्द्रित कहाँ हुनुपर्ने हो, त्यसरी चाहिँ हामी गरिरहेछौँ। हाम्रो अलिक बढी चाहिँ नेपालको उद्योगको कन्टेक्स्टमा एसएमइजहरूका साना लघु उद्योगहरू बढी छन्। ती उद्योगहरूलाई अलिक प्रोत्साहित गर्न स्टार्टअप लगायतका कार्यक्रमहरू अहिले हामीले चाहिँ
तपाईँहरूले स्टार्टअप ल्याउनु पनि भयो, फेरि यो वर्षदेखि तपाईँकै पालोदेखि नै यो गर्ने पनि भयो।
मैले नै सुरुवात गरेको, यद्यपि त्योभन्दा अगाडि पनि स्टार्टअप भनियो, कहिले योजना आयो, कहिले श्रमबाट, कहिले कहीँबाट,
पूर्ण रूपमा काम हुन सुचारू हुन सकेको थिएन।
त्यसलाई चाहिँ मैले आउने बित्तिकै स्टार्टअपलाई प्राथमिकतामा राखेर आज चाहिँ वित्तीय क्षेत्रको एउटा समस्या के भयो भन्दाखेरि कुनै युवाले या कुनै महिलाले आफ्नो इनोभेटिभ कुराहरू, नवीन केही प्रस्ताव ल्यायो भने वित्तीय क्षेत्रमा जानुहुन्छ भने तपाईँ लोन पाउनुहुन्न। ब्याङ्कले चाहिँ क्वालिटी खोज्छ, गाडी खोज्छ, घर खोज्छ, जग्गा खोज्छ, यस्तै चिज खोज्छ।
स्टार्टअप भनेकै त्यस्तै हो फेरि।
त्यसमा चाहिँ अब त्यसको भ्याल्यु गर्छ, त्यसको भ्याल्युको 50% दिन्छ। यो लामो प्रोसेस। अनि तपाईँको नवीन प्रस्तावमा चाहिँ किन लोन प्रवाह गर्दैन? त्यसैले हामीले यो स्टार्टअपलाई तपाईँको प्रस्तावमै न्यून ब्याजदरमा 3% आसपासमा ब्याजदरमा हामी कर्जा प्रवाह गरिराखेका छौँ। अरू चाहिँ आजको नेपालको जनशक्ति, अब स्किल्ड जनशक्ति किन भएन, नेपालको श्रम बजारमा नेपालको बजार किन बन्न सकेन भन्ने सन्दर्भमा पनि अब अस्ति चाहिँ एकपटक काठमाडौँ महानगरपालिकाले सिप मेलाको आयोजना गर्यो। सिप पहिला त मेलै हुँदैन। उसले चाहिँ एउटा कुनै काम गर्नका लागि जस्तै प्लम्बरिङको कुरा, वायरिङको कुरा, कार्पेन्ट्रीको कुरा, त्यो 2 दिनमा एक हप्तामा सिकिने चिज त होइन। त्यो सिकेर जुन प्रमाणपत्र दियो त्यो प्रमाणपत्रको भ्यालिडिटी के हुने, त्यसलाई अरूले सर्टिफिकेसन मान्छ कि मान्दैन? सर्टिफिकेट त दियौँ हामीले, त्यो सर्टिफिकेट जहाँ जान्छ उसले खाडी मुलुकमा, अर्को ठाउँमा, इन्डियामा, चाइनामा मैले यो सिप प्राप्त गरेको छु भनेर उसको फुल नलेज त हुँदैन, त्यो सर्टिफिकेसनलाई मान्यता पनि दिँदैन। भन्दा हामीले चाहिँ के गर्यौँ भने उद्योगले पनि अहिलेसम्म सिलाइ कटाई सिलाइ कटाई सिलाइ कटाई भनिराख्ने, गार्मेन्टमा हेर्ने हो भने भित्र बाहिर नेपालको छ, भित्र अरू चाहिँ गार्मेन्टमा काम गर्ने बाहिरका छन्। अनि त्यो सिलाइले मात्रै भएन, आजको चाहिँ बजारले के चिज मागिराखेको छ, बजारमा डिमान्ड के चिजको छ। तपाईँको आज घरमा चाहिँ कम्फर्ट टोयलेट बिग्रियो भने तपाईँले बजारमा तत्काल चाहिँ त्यो काम गर्ने पाउनुहुन्न, त्यो सहज उपलब्ध हुनु पऱ्यो नि। धारा बिग्रियो सहज आउनु पाउनु पऱ्यो नि। त्यसैले हाम्रो चाहिँ जनशक्तिका लागि आज हामी उद्योगले पनि गर्ने, श्रमले पनि गर्ने, शिक्षाले पनि गर्ने, सिटिभिटीले पनि गर्ने, तर सर्टिफिकेसनको भ्याल्यु कसैले नदिने, मान्यता कसैले नदिने। त्यसैले यसलाई चाहिँ अब सिटिभिटीले कस्तो खालको अबको चाहिँ सिप तालिम दिने या त्यो खालको कक्षा लिने त त्यसको भ्याल्यु, त्यसको सर्टिफिकेसन कस्तो बन्ने। त्यसै गरी श्रमले एउटा प्रतिष्ठान खोलेको छ वैदेशिक रोजगारका लागि, उसको प्रतिष्ठानको एउटा निश्चित कोर्सबाट अन्तर्राष्ट्रिय मान्यता प्राप्त चाहिँ सर्टिफिकेसन दिनु पर्यो। उद्योगले आज नेपाली उद्योग फुटवेयरमा श्रम चाहियो, श्रमिक चाहियो। हामीले चाहिँ उसलाई एउटा राम्रो फुटवेयरमा चाहिँ के के काम गर्नुपर्छ भन्ने कुराको दक्ष बनाएर दिनु पर्यो। अब त्यो दक्ष बन्छ। यहाँ चाहिँ के छ भन्दा उसले 30,000 दिया हुन्छ, त्यही प्राइस तपाईँ खाडीमा जाने हो भने 50,000 दिया हुन्छ। किन यहाँ टिक्नु? त्यसलाई कस्ट अफ प्रोडक्ट त्यसै भएर हाम्रो हाई भयो। त्यसले यस्ता खालका कुराहरूलाई अबको जनशक्ति, स्किल्ड जनशक्ति, बजारले खोजेको जनशक्ति, श्रम बजारले खोजेको पुँजी बजारलाई कसरी चलायमान बनाउने भन्ने यी पक्षबाट चाहिँ अहिले सरकारले के बेसिक ध्यान दिएको छ। त्यसैले चाहिँ अब तत्कालै त परिणाम आउँदैन, एउटा कोर्स समय त लाग्छ। तरकारीको कुनै बिरुवा रोप्नुभयो भने 3 महिना लाग्छ, धान रोप्नुभयो भने 6 महिना लाग्छ, कुनै फल रोप्नुभयो भने 3 वर्ष लाग्छ।
फल्न टाइम लाग्ने भयो,
यस्तै अहिले चाहिँ हामीले खासमा यतिखेर सरकारको प्राथमिकता नीतिगत रूपमा सुशासनका क्षेत्रमा र अहिलेका विद्यमान कानुनलाई हामीले परिमार्जन गरेर सेवा प्रवाहलाई र निर्णय प्रक्रियालाई हामीले चाँडै प्रतिफल दिने खालको गराउने कुरामै केन्द्रित भएको छ।
तपाईँकै पालामा भनौँ न, अहिले नै यो पटक मन्त्री हुँदाखेरि तपाईँले उपभोक्ता अदालतको पनि एउटा निर्णय गर्नुभयो, त्यो एउटा राम्रो उपलब्धि पनि थियो र मलाई जहाँसम्म लाग्छ धेरै मान्छेलाई यो विषयमा थाहा पनि छैन होला। खासमा यो के के हुन त एउटा आफ्नो कन्सेप्ट पनि होला, काम गर्दै जाँदा पहिले पनि बनेकै कन्सेप्ट थियो तर काम गर्न सकेका थिएन, के गर्नुभयो, कसरी यो चिजलाई चाहिँ कार्यान्वयन
हाम्रो संविधानले दिएको एउटा अधिकारमध्ये नेपालको कुनै कन्ज्युमर, उपभोक्ता कहीँबाट नठगियोस्, ठगियो भने त्यो कारवाहीको दायरामा ल्याउनुपर्छ संविधानको व्यवस्था। त्यसलाई चाहिँ हामीले उपभोक्ता अदालतको माध्यमबाट उसले न्याय पाओस्, उपभोक्ता ठगिन नपाओस्, यदि ठगियो भने त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने संविधानको मान्यतालाई हामीले उपभोक्ता अदालत प्रारम्भिक रूपमा काठमाडौँमा सुरुवात गऱ्यौँ। त्यसका केही पछिल्ला फैसलाहरूले अब केही पेसा व्यवसायमा त्यसको प्रभाव पर्यो।
तर आम रूपमा हेर्ने हो भने यसलाई हामी क्रमशः उपभोक्तालाई सचेत गराउने, व्यवसायलाई सचेत गराउने, पेसाकर्मीहरूलाई सचेत गराउने, हामीले थोरै तलमाथि गऱ्यौँ भने हाम्रा माथि पनि कानुन छ है, त्यो दायरामा आउनुपर्छ। कुनै बजारबाट, कुनै सेवा प्रवाहबाट मान्छेमाथि अन्याय भयो, सेवा लिइयो, उसले शुल्क लियो, तर उसले चाहिँ सेवा पाएन, सुविधा पाएन भने क्षतिपूर्तिको व्यवस्था छ। त्यसैले यसलाई चाहिँ हामी क्रमशः अभ्यासकै क्रममा अब नेपाली उपभोक्ता ठगिँदैनन्, सेवामा चाहिँ कन्सियस भएर सेवा दिनुपर्छ भन्ने खालको अनुभूति चाहिँ यसले गराएको छ।
कति आम नागरिकलाई भनौँ न, हामी जस्ता सर्वसाधारण आम नागरिकहरूलाई सरकारले गरेका निर्णयहरू चाहिँ थाहा नभएका कारणले पनि त्यो कुराबाट वञ्चित भएको हो जस्तो महसुस हुन्छ कि हुँदैन तपाईँ आफूलाई पनि?
मुख्य रूपमा अहिले के कुरा चाहिँ हो भन्दा जसरी स्टार्टअपको कुरा आयो, यो यसको प्रारम्भ गर्दाखेरि हामीले एउटा प्रतिकूलताबाटै सुरुवात गऱ्यौँ। अब उनीहरूले के बुझ्न पर्यो भन्दाखेरि ए सरकारले यति सहुलियत दिएछ है। अहिले पछिल्लो पटक हामीले वैकल्पिक वित्त कोष भनेर खडा गऱ्यौँ। त्यो कोषले चाहिँ के गर्छ त भन्दा पुँजी लगानी गर्न सक्ने, त्यो लगानीबाट एउटा कोषबाट कहाँ लगानी गर्ने, इन्डस्ट्रीको कुरा होला। अहिले हामीले चाहिँ जसरी कानुन सुधार गर्दाखेरि उद्योगलाई सेवा उद्योग भन्यौँ। अब त हामी हाम्रो वस्तुलाई उत्पादन गरेर होइन, हाम्रो नलेजलाई पनि बिक्री गर्न सक्ने भयौँ। आइटीले आज चाहिँ यति धेरै सम्भावना देखाइदियो, हाम्रो आइडियाहरूलाई पनि हामी अबको बजारमा हामीले चाहिँ निर्यात गर्न सक्ने भयो। यो अहिले पछिल्लो सरकारले विशेषतः सेवा उद्योग अब नेपालीहरूको पहुँच सबै ठाउँमा पुर्याउन हाम्रा आइडियाहरूलाई, हाम्रा क्षमताहरूलाई, हाम्रो अनुभवहरूलाई, अनुभूतिहरूलाई हामी यहीँबाट पनि दिन सक्ने भयो। इ-कमर्स बिल आज हाम्रो वस्तुको ब्रान्डिङ गर्न, त्यसको प्याकेजिङ गर्न, उत्पादित वस्तुले दुनियाँले त देख्न पाउनु पर्यो। विद्युतीय कारोबारबाट आज तपाईँलाई चाहिएको कुरा तपाईँले यहाँबाट त्यहाँ जानुभन्दा यहीँनिर तपाईँलाई उपलब्ध हुन्छ। त्यसको ठगिने कुरालाई कानुनी दायरामा ल्याउने भनेको छ, त्यसको क्वालिटी, गुणस्तर अनेक कुराहरू छन्। त्यसले यी कुराहरू चाहिँ अलिक सचेतनाका आवश्यकता पनि छन्। हामीले जसरी आज विश्वविद्यालयलाई अब उद्यमशीलतामा कसरी जोड्ने त, उसले एउटा तहको कोर्स पुरा गरेर आएको छ, अब उसले कलेजबाट अब बजारमा जानुपर्नेछ, बजारमा उसको डिमान्ड छ कि छैन, त्यसमा उसको रुचि के हो त, त्योसँग हामीले एउटा इन्क्युबेसन सेन्टर व्यवसायी र युवाहरू विद्यार्थीहरूलाई टाइअप गर्ने। आजको हाम्रो प्रविधिले त सबै कुरा देखाइदिएको छ, बजार के हो, बजारमा के चिजको माग छ, नेपाली बजार कस्तो छ, त्यो बजारसँग मेरो सम्भावना के हो, त्यो बजारमा मेरो भविष्य के हो, त्यसका लागि एउटा इन्क्युबेसन सेन्टर व्यवसाय एउटा मान्छे कसैले लोकसेवा आयोग पास गरेर कुनै सरकारी जब गर्नुभन्दा व्यवसायबाट निकै धेरै लाभ प्राप्त गर्न सक्छ। त्यसैले हामी चाहिँ युनिभर्सिटीमा कमाउँदै पढ्दै भन्ने खालको एउटा अवधारणा पनि अगाडि बढाएका छौँ र विभिन्न खालका उद्यमशीलताहरू उत्पादनलाई अबको अहिलेको चाहिँ उत्पादन तपाईँ विदेशमा जानुहोस्, त्यहाँ पनि गर्ने भने त व्यवसाय नै हो, सरकारी जब त त्यहाँ होइन, कुनै उद्यमशीलता हो, कुनै आविष्कार हो, कुनै योजनामा हो, कुनै कार्यक्रममा हो भन्दाखेरि त्यो सम्भावना त यहाँ पनि छ नि। त्यसका लागि आज कस्तो बनिएको छ भन्दाखेरि सम्भावना हामी छोड्दै छोड्दै जाने, सम्भावना अन्तै देख्ने। जसरी आज खाने कहाँ भेटियो त भन्दा दैलेखमा भेटियो, दैलेखलाई हामी छोड्दैछौँ, कहाँ आउँदैछौँ त? तल सुर्खेत झर्दैछौँ, सुर्खेत कहाँ झर्दैछ? काठमाडौँ झर्दैछ, काठमाडौँ कहाँ झर्दैछ? युरोप अमेरिका झर्दैछ। जडीबुटी कहाँ छ? पानीको स्रोत कहाँ छ? पानीको मुहान कहाँ छ जहाँ अत्यधिक उत्पादन हामीले चाहिँ ऊर्जा उत्पादन गर्न सक्छौँ? खाने खनिज कहाँ छ? पहाडमै छ। भन्दाखेरि त्यो चिजलाई एकपटक फेरि फर्काउनु पर्नेछ। सम्भावना यहाँ हो।
त्यो सम्भावनालाई अब हामी अरूले हाम्रा छोडेका क्षेत्रमा सम्भावना देख्ने, हामीले अन्तै सम्भावना देख्ने। त्यसैले चाहिँ अबको नेपालको युवा पुस्ताले दैलेख जस्ता थुप्रै दैलेखहरूको खोजी गर्नुपर्नेछ। त्यसका लागि हामी त के गर्छौँ त भन्दा इनोभेटिभ उनीहरूका प्रस्तावलाई नवीनतम सोचमा चाहिँ के लगानी गरौँ। आइटीबाट त यहीँबाट पनि कमाउन सकिन्छ नि, बैतडी बसेर पनि सकिने भयो, जुम्लामा बसेर पनि सकिने भयो। यी चिजहरूलाई हामी क्रमशः अब सम्भावनाको क्षेत्रका ढोकाहरू यस्तै यस्तै चिजबाट हामीले त्यो देखाउनु पर्नेछ, त्यो खोल्नु पर्नेछ, त्यसमा जोड्नु पर्नेछ। त्यो गऱ्यौँ भन्दा हामीले चाहिँ अन्त जानुपर्ने छैन। हामीले खासमा चाहिँ 3 छाक पेटभरि खान पाउने, बिरामी हुँदा उपचार गर्न पाउने, राम्रो शिक्षा पढ्न पाउने, यति नै हो कुरा। यति कुराका लागि हामी आफ्नो जिन्दगीको झन्डै 20 वर्ष त एउटा सिकाइमा, अध्ययनमा लगाइराखेका छौँ। त्यो अध्ययनले हामीलाई अन्तै जानुपर्छ भन्ने बताएको छ र त्यो 20 वर्षको ज्ञानले, त्यो अनुभवले, त्यो क्षमताले, त्यो इच्छा शक्ति त काहीँ न काहीँ देखाउनु पर्ला। त्यसैले त्यो क्षेत्र हो है। अरू ठाउँले पनि गरेको त त्यहीँबाट हो। फलाम कहाँबाट झिके भन्दा खानीबाटै झिके। खानी कहाँ छ भन्दा आज दुर्गम क्षेत्रमा छ, धौवादी त्यहाँ छ, रुकुममा छ, रोल्पामा छ, बैतडीमा छ, अरू विभिन्न ठाउँमा छन्। त्यो उत्पादन दिने कुरा हो।
पछिल्लो समय तपाईँको गतिविधि पनि एकदमै अलि व्यस्तता नै रह्यो होइन? सामाजिक सञ्जाल स्रोतहरूमा पनि हामी देख्यौँ, समाचार माध्यममा पनि देख्यौँ। प्राय नयाँ कुनै पनि उद्योग धन्दा कल कारखानाहरू सुरु हुँदा तपाईँ आफू पनि स्वयं त्यहाँ पुग्नुभयो र विभिन्न पाटोमा तपाईँले युवाहरूसँग पनि परामर्श गरिरहेको कुराहरू पनि आयो। के कुरा चाहिँ अनुभूति गर्नुभयो, उहाँहरूले के कुरा राख्नुभयो? अनि आफू मन्त्री पनि हुनुहुन्छ होइन, के त अनुभूति गर्नुभयो होला नि, के कुरा भयो होला, आवश्यकता के भन्ने पनि हुन्छ नि।
आजको खासमा चाहिँ एउटा त कस्तो भयो भन्दा हाम्रो बजार अर्कैको पहिला यसलाई हामीले हाम्रो बजार बनाउनु पर्यो। हाम्रो बजार बनाउन हाम्रो उत्पादन चाहियो। हाम्रो उत्पादनका लागि हामीले हाम्रै माटोमा आफ्नो भविष्य देखाउन पर्यो। आज त्यो चिज कम होला। एकपटक बिरुवा रोप्दा 3 वर्ष हुने बित्तिकै हामीले 10वटा डोकाहरू आँप खोज्नु भएन। पहिलो वर्ष त उसले एकै देला, त्यसमा मलजल भयो भने न 10 देला। त्यसैले आज हामीसँग योभन्दा आकर्षक गन्तव्य, आकर्षक तलबमान अन्त छ भन्ने हिसाबमा कुदाइले त्यही पछाडि त लाग्यौँ भन्दा गर्दाखेरि त यहाँ पनि हुने रहेछ। एउटा किसानले आफ्नो कृषि पेसामा व्यावसायिक रूपमा गर्ने हो भने आज नेपालमा रातो मासुको प्राइस केजीको 500 छ, त्यही मासु चाइना पठाउने हो भने 1500 पर्छ। चाइनामा नेपालको उत्पादनका सबै वस्तुहरूको बजार चाइना छ। अरू होइन, घाँस मात्रै नेपालको जति घाँस छ चाइनाले लिइदिन्छ, नेपालको जति रातो मासु छ चाइनाले लिइदिन्छ, नेपालको जति बङ्गुर। तर सर्टिफिकेसन भने उसको ल्याब टेस्ट हुनु पर्यो। न त हाम्रो उत्पादन आन्तरिक उत्पादन खपतका लागि पनि छैन भन्दा हामी निर्यात कसरी गर्छौँ? त्यसका लागि व्यावसायिक हिसाबले काम गर्न पर्यो, हाम्रो उत्पादन उत्पादकत्व वृद्धि गर्नु पर्यो। त्यो चिजमा आजको लगानी प्रवर्धन गर्नुपर्ने देखिन्छ।
त्यो सबै कुरा
त्यसका लागि कहाँ हो त भन्दा मैले अघि प्रारम्भमा तपाईँले भनेको थिएँ, मलाई 100 बिघा जग्गा चाहियो भन्दा राज्यले दिन सक्ने सामर्थ्य राख्दैन। त्यो जग्गा कहाँबाट लिनु पर्यो भन्दा फेरि उसले त्यति लगानी गर्नु पर्यो भने 1 वर्ष 2 वर्षका लागि त गर्दैन, उसले गर्न कति पर्यो भन्दा 20 वर्षका लागि गर्नु पर्यो। अब नेपालको बजार हामीले आयात प्रतिस्थापन गर्ने, निर्यात वृद्धि गर्ने, यो लक्ष्यका साथमा हामीले पहिला नीतिबाटै हामीले यी कुराहरूलाई क्रमशः करेक्सन गर्दै नीति सुधार गरेर लगानी प्रवर्धन गर्न सक्यौँ भने धेरै समय लाग्दैन। पछिल्ला तथ्याङ्कहरूले पनि आज नेपालको अर्थतन्त्र जसरी ओह्रालो लागिराखेको थियो, जसरी दायित्वको भारी बोकिराखेको थियो, दायित्व बढ्दै जाने, हामीले चाहिँ राजस्वका दर घट्दै जाने, यी सबै कुरामा केही सुधारका पक्षहरू ल्याएका छौँ। क्रमशः अबको एक वर्षपछि हामीले केही न केही एउटा अर्थतन्त्रमा लयमा फर्काउने, आज ग्रे लिस्टबाट हामी बाहिर ल्याउने, आन्तरिक लगानीलाई प्रवर्धन गर्ने, पुँजी बजार चलायमान बनाउने। अहिले पछिल्लो आज भोलिको तपाईँले पुँजी बजार हेर्नुभयो भने हरियो देखिसक्यो। यसलाई चाहिँ अझ ग्रिनरी सदाबहार बनाउने, जो हामीसँग चाहिँ मरुभूमि थियो, मरुभूमि उन्मुख भइराखेको थियो, बुट्यान सुक्दै थिए, त्यसलाई पुनर्जीवन दिएर नेपालको पुँजी बजारलाई गुलजार बनाउने, चलायमान बनाउने, नेपाली श्रमिकहरू श्रम बजारमा नेपालीहरूको बाहुल्यता ल्याउने, आयात प्रतिस्थापन गर्ने, निर्यात वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने।
यो सबै कुरा गर्नलाई त एउटा स्थिर सरकार चाहिन्छ होला नि, होइन?
स्थिर सरकार चाहियो, तर त्यसका लागि त्यो इच्छा शक्ति चाहिन्छ।
एउटा स्थिर सरकार, नेतृत्व गर्ने पनि त्यो व्यक्तिमा पनि नेतृत्व पनि इच्छा शक्ति चाहिने होला।
त्यो इच्छा शक्ति आज होइन।
त्यो नेपालमा अलि देखिँदैन फेरि।
दैलेखलाई मिथेन ग्यास छ भनेर कसले चिनायो, कुन परिवेशमा चिनायो, आज त्यसले के रिजल्ट ल्याउँदैछ? फलाम धौवादी राष्ट्रिय प्राथमिकतामा बन्नु पर्यो। 60 अर्ब लगानीमा त्यो बन्छ भने त हामी एकैपटक फलाममा त आत्मनिर्भर भयौँ। आउने जति चाहिँ फलामको र मेटेरियल छ सबै विस्थापन हुने भयो। हाम्रा बाटाहरू, पुलहरू, हाम्रा संरचनाहरू, पूर्वाधारहरूमा त हामी चाहिँ त्यो पैसा त बाहिर जाने भएन, नेपाली बजारमा रहने भयो। पेट्रोलियम हाम्रो चाहिँ ग्यास बाहिर जाने भएन, हामी हाम्रै प्राइसमा चाहिँ हामी सेवा दिन सक्ने भयौँ। लोड सेडिङको कुरा, हावाबाट, पानीबाट, यो चाहिँ घामबाट बिजुली उत्पादन हुन्छ भन्दा त्यसलाई मजाकको रूपमा लिइयो, पानी जहाजभन्दा मजाकको रूपमा लिइयो, रेलभन्दा मजाकको रूपमा लिइयो, घर घरमा ग्यासभन्दा आज ग्यास भेटिएको छ। त्यो चाहिँ त्यो सपना देख्ने त्यो खालको भिजनरी लिडरबाट त्यो सम्भव हुन्छ। त्यसका लागि आज एउटा परिवेशबाट तपाईँ हिजो यही अहिलेको नेतृत्वलाई जसरी सत्ताबाट विस्थापन गरेर घेराबन्दीका साथमा राखेको थियो, आज त्यो घेराबन्दी त रहेन। आज चाहिएको त भन्दा त्यही लिडरसिप चाहियो। त्यसैले त्यो लिडरसिप एउटालाई मियो मानेर जाने हो भने त्यो सामर्थ्य, त्यो इच्छा शक्ति, त्यो दृढता, त्यसको लिड गर्न सक्ने त्यो तहबाट, त्यो उचाइबाट आजका यी राष्ट्रिय अभिभारलाई पुरा गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो।
अलिकति अहिले पछिल्लो समय राजनीतिक घटनाक्रम पनि बदलिएको अवस्था छ होइन? तपाईँ आफै राजनीतिक व्यक्ति भइसके पछाडि यो कुराबाट अलिकति अछुतो पनि रहँदैनौँ हामी। पछिल्लो समय जुन तरिकाले राजनीति अगाडि बढिरहेछ नि समग्र नेपालमै, त्यो हेर्दाखेरि चाहिँ हामी कुन दिशातर्फ गइरहेछौँ जस्तो लाग्छ? यसको दूरदर्शिता के हुन्छ जस्तो लाग्छ?
नेपाली राजनीतिका चाहिँ प्रभावहरू जसरी आज व्यक्त भइरहेका छन्, यो वास्तवमा राजनीति मियो हो। राजनीतिबाट अरू चिजहरू, अर्थनीति, सामाजिक नीति, सांस्कृतिक नीति, सबै चिजहरू प्रभावित भइरहेका हुन्छ। यसलाई आज जसरी व्याख्या गरिएको छ, नेतृत्वप्रतिको जे खालको एउटा मनोविज्ञान बनिराखेको छ, यसले चाहिँ राष्ट्र नै कमजोर हुन्छ, राष्ट्रिय स्वाभिमान नै कमजोर हुन्छ। जे चिज भए पनि आजको नेपालको ठुलो पार्टीको लिड त केपी ओलीले गरिराख्नु भएको छ, शेरबहादुर देउवाले गरिराख्नु भएको छ, त्यो त जनमतले गरे पुष्टि हो नि, होइन र? जनमतमा टेस्ट भएर भोट पाएर त्यो जनमतको आधारमा हाम्रो प्रणालीले जे चिज खोजेको छ त्यही चिजको आधारमा सत्ता सञ्चालन भइरहेको छ। सत्ता सञ्चालन गर्दाखेरि बहुमत जनताले दिएनन्, न कङ्ग्रेसलाई दियो, न एमालेलाई दियो, न अर्को पार्टीलाई दियो, जसलाई जुन हैसियतमा दियो। हामीले त यही 5 वर्षको अभ्यास हेर्दाखेरि 5वटा सरकार त बन्ने भए, दुईटा बनिसके, एउटा बनिएको छ, एउटा भोलि बन्ने भनेका छौँ। तर त्यसले के ल्यायो त भन्दाखेरि अस्थिरता सिर्जना गर्यो। त्यो सिर्जना कसले गर्यो त? दिया भए हुन्थ्यो नि एमालेलाई बहुमत, दिया भए हुन्थ्यो नि कङ्ग्रेसलाई बहुमत। अब यो दुईटा पार्टीमध्ये एउटा पार्टीले नदिने अनि अरू यसो मिश्रित आउँदाखेरि अर्कोले चाहिँ च्याखेदाउ थाप्ने भयो।
अनि निर्णय गर्दाखेरि हरेक बेला भागबन्डा अर्को अर्को यी सबै आसक्तिहरू, सबै शक्ति केन्द्रहरू कहीँ न कहीँ चाहिँ प्रकट हुने भयो। त्यसैले अहिले जुन गति समात्नुपर्ने हो त्यो हुन नसक्ने कारण यही हो। तर जस्तो भए पनि लिड त फेरि पनि राजनीतिक दलले नै गर्ने हो। राजनीतिलाई अहिलेको राजनीतिमा देखेका विकृतिहरूलाई सङ्ल्याउने पनि यही पार्टीहरूले नै हो। तर यतिखेर अब पार्टी कमजोर पारेर, नेतृत्व कमजोर पारेर तपाईँ बेठिक हो त्यही कारणले म ठिक हुँ भन्ने कि म आफैमा ठिक हुने? तपाईँ बेठिक हुनुभयो त्यही हिसाबले म ठिक हुँ, यो तर्क हो र? म त आफै ठिक हुनु पऱ्यो नि। तपाईँ बेठिक भइदिएका कारणले म ठिक हुँ भन्ने यो भाष्य चाहिँ गलत हो। त्यसैले दल, दलको नेतृत्व, यो प्रणाली, प्रणालीभित्रको सुधारको आवाज उठाउनु ठिक हो। तर हाम्रो नेतृत्व यो राष्ट्रको नेतृत्व हो, राष्ट्रिय स्वाधीनताको नेतृत्व हो। यो कमजोर भयो भने नेसन कमजोर हुन्छ। हाम्रो नेसन कमजोर हुने भने जनता कमजोर हो, जनता कमजोर हुने अर्थतन्त्र कमजोर हुनु हो। यसका धेरै क्षेत्रहरू कमजोर हुन्छन्। नेतृत्व बलियो बलियो भयो, सबै चिज क्रमशः सुधार हुन्छ। त्यसैले नेपाली राजनीतिमा जे खालका प्रभावहरू बाह्य आन्तरिक जे अवस्थामा चाहिँ बनिराखेको छ, यसलाई एउटा दृढतापूर्वक अहिलेको लिडरसिपमा जसरी अगाडि बढिराखेको छ यसैलाई सफल पार्नुपर्ने हुन्छ।
पार्टीभित्रको आन्तरिक किचोलोले गर्दा नि सरकारमा अलिकति प्रभाव देख्न सक्नुहुन्छ है।
यो पटक पटक हामी देखिराखेका छौँ। जति जति बेला चाहिँ अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको लिड गरिराख्नु भएको छ, त्यसले 72 सालमा पहिलोपटक सरकार बनिरहँदा कहीँबाट होइन, आन्तरिक रूपबाटै उहाँलाई कमजोर पार्ने कोसिस भयो। त्यतिखेरको सत्ता साझेदार माओवादी केन्द्र समर्थन फिर्ता लिएपछि राम्रो काम गरिरहँदा समर्थन फिर्ता लिएको त पछिल्ला केही घटनाहरूले पनि पुष्टि गरेको छ। त्यसपछि अर्को सरकारको नेतृत्व गरिरहँदा नेपालका कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाऊ भनेर लाग्यो, त्यसैको शिकार बन्नुभयो। अहिले सरकारको नेतृत्व गरिरहँदा फेरि पार्टीभित्रैबाट जे खालका चाहिँ अवरोधहरू सिर्जना गर्न खोजिएको छ, यो नेपाली राजनीतिको एउटा गलत खालको बुझाइ आन्तरिक रूपबाटै यो खालको प्रकट हुँदाखेरि त्यसको जान्छ कहाँ त प्रभाव भन्दा आम जनतामा निराशा पर्छ, राज्य प्रणालीभित्र पनि निराशा बढ्छ। हामीले चाहिँ नेतृत्व घर परिवारमा सबै जान्ने भएपछि चिज बन्छ त, एउटालाई मान्नु पऱ्यो नि, एउटाको सल्लाहले चल्नु पऱ्यो। एउटा घरमुली हुँदाखेरि सबैले आज्ञा पालन गर्ला, अनि अर्को पनि भयो अर्को भयो भने कसले कसलाई मान्ने, घर भाँडिने कुरा हुन्छ। त्यसैले आजको एमाले भित्रका जे खालका मतहरू यहाँ प्रकट भइराखेका छन् यो उपयुक्त समय होइन। यसका आफ्ना विधि प्रणाली अभ्यास हिजो पनि हामी गर्दै आइरहेका छौँ। त्यसैले आज रडाको मचाएर सरकारलाई कमजोर पार्ने, सरकार कमजोर पर्नु भने देश कमजोर पर्नुपर्ने हो। आज चौतर्फी घेराबन्दी आक्रमण भइराखेका बेला आफ्नै पार्टीका सहयोद्धाबाट यस्ता खालका अवाञ्छित गतिविधिहरू जे खालका मत प्रकट भइरहेका छन् यो उपयुक्त होइन। त्यसको एउटा समयावधि छ, एउटा समयावधिमा पार्टीले त्यो निर्णय गर्ला। तर आज अनेक खालका प्रश्नहरू देखाइदिएर जसरी अल्झ्याउन खोजिया छ, जसरी गतिलाई रोक्न खोजिया छ, यो कुनै अहिलेको पार्टी अध्यक्षमाथि गरिया होइन, यो त समग्र मुलुकको प्रणालीसँगको कुरा हो। आज चाहिँ नेतृत्व को हुने भन्ने कुराको महाधिवेशनको समयावधि अझ एक वर्ष छ। अनि आजै म यो बन्छु, म आज त्यो बन्छु भनेर विभिन्न सँगका सम्बन्धहरू त्यो गर्नुपर्ने छ। आज त्यसका सर्टेन प्रक्रियाहरू छन्, विधि छन्, मान्यताहरू छन्, हाम्रा नीतिहरू छन्, प्रणालीहरू छन्। त्यही कुरालाई पनि एउटा तहबाट त टुङ्ग्याउन मिल्छ नि। त्यो कुराहरू बाहिर छरेर अनि तपाईँलाई बेठिक देखाएर म ठिक हुँ भन्ने खालको जे आज भाष्य प्रकट भइरहेको छ नि, यो बेठिक हो।
यसले त पार्टी पनि कमजोर हुने भयो, सँगसँगै देश कमजोर त हुने नै भयो। अहिले तपाईँहरू स्वयं सरकारमा पनि हुनुहुन्छ, तपाईँहरूको कन्सन्ट्रेसन त्यता नभएर पार्टीतिर पनि अलि बढी नै केन्द्रित भयो भन्ने कुराको टिका टिप्पणी हुन्छ नि त नर्मली।
आज एकताबद्ध रूपमा जसरी सरकारलाई सफल बनाउन सरकारको नेतृत्वलाई ब्याकबोनको रूपमा पार्टी पङ्क्तिबाट जे खालको सहयोग हुनुपर्ने हो, जे खालको सहयोगको अपेक्षा हुनुपर्ने हो, आज ठिक्क उल्टो भइरहेको छ। यसले चाहिँ के देखाउँछ त भन्दा अब हामी छिमेकी मुलुकतिर पनि हेर्न चाहन्छौँ, त्यहाँका अभ्यासहरू हेर्दाखेरि कहिले त्यस्ता कुरा आएका छन् त? किन यसरी प्रकट हुन्छन्? म हुँदा ठिक, तपाईँ हुँदा बेठिक, अनि त्यो ठाउँमा मैले हुनुपर्ने। यी चिजहरू नेपाली राजनीतिका कमजोर पक्षहरू, यही कारणले आजका यी विकृतिहरू सिर्जना भइरहेका छन्, असन्तुष्टिहरू प्रकट भइरहेका छन्। यसलाई लिडरसिपले एउटा तहबाट समाधान खोज्छ।
नर्मली एक वर्षको कार्यकाल भयो, सरकारको पनि एक वर्ष भयो होइन, तपाईँको आफ्नो मन्त्रालय अन्तर्गतको कुराकानी जुन चाहिँ ठ्याक्कै मैले यो यो गरेँ, यो यो कुरामा सुधार भयो होइन, यो यो चिजले चाहिँ देशलाई र जनतालाई प्रत्यक्ष रूपमा फाइदा भयो भन्ने त्यस्ता केही बुँदाहरू निष्कर्षमा निकाल्नु भएको छ आफूहरूले?
होइन, पछिल्ला तथ्याङ्कहरूले हामीले गरेका कामहरूको खासमा म दुईटा तिनवटा कुराहरू मात्रै राख्छु। नीतिगत सुधार हुँदाखेरि त्यसका प्रभावहरू चाँडै प्रतिबिम्बित भए। जसरी आज निर्यातमा हामीले वृद्धि गऱ्यौँ, आयात केही हदसम्म प्रतिस्थापन गऱ्यौँ, ओह्रालो लागेको अर्थतन्त्र लयमा फर्किएको छ, पुँजी बजार थोरै ग्रिनरी देखिएको छ। हामीले केही सम्भावना देखेका छौँ। अबका उद्योगहरू, अबको रोजगारी, अबको उद्यमशीलता, खानी खनिज, कृषि, ऊर्जामा केही सुधार भएको छ। तर केही कुरा कस्तो रह्यो भन्दा हाम्रो नेपालको भूबनौट विभिन्न प्रकोपसँग हामीले जुझ्नुपर्ने। गत वर्ष पनि हामीले बाढी पहिरोको सामना गऱ्यौँ, त्योभन्दा अगाडि भूकम्पको सामना गऱ्यौँ, पछिल्लो भूकम्पको प्रभाव अहिले पनि छ। अहिले पनि विभिन्न खालका चाहिँ हामीले सिमानाकाहरू प्रभावित भइरहेका छन्, क्षति बेहोरिराखेका छौँ, अझै त्यो क्रम चलिराखेका छ। नेपालको भूबनौटमा जे कुराको हामी सामना गरिरहेका छौँ, केही व्यवधान त्यहाँबाट पनि सिर्जना भएको छ। तर हामी सुधार उन्मुख छौँ, सुधारका प्रयासहरू जारी छन् र केही आशा, केही सम्भावनाका क्षेत्रहरू हामी देखिराखेका छौँ। आज पनि अर्थतन्त्रमा लयमा यति चाँडै फर्किने कुरा धेरै मेहनत नगरेको भए सायद हुँदैन थियो होला। उद्योगमा थोरै आशा नदेखाएको भए, नीतिगत संरचनामा सुधार नगरेको भए अहिले पनि आयातको बजारको त क्रम त बढेकै थियो। त्यसैले यी चिजहरू हामीले संरचनात्मक रूपमा सुधार गर्ने कुरा, त्यसका केही प्रभाव गर्ने कुरा, आज हामीले राजस्व सङ्कलनमा पनि केही वृद्धि गरेका छौँ। हामीले उद्योगमा पनि केही नयाँ आशा देखाएका छौँ। निर्यात वृद्धि हुने बित्तिकै गर्दा हुँदो रहेछ भन्ने परेको छ। उद्यमशीलताप्रति प्रेरित गरेका छौँ र केही सुशासनलाई लयमा फर्काउने अझै हाम्रो प्रयास जारी छ। यसो हुँदाखेरि आजका निराशा उन्मुख छैन, आशाका सम्भावनाहरू नजिक
जुन बन्दै बनेन, नेपाल बन्दै बन्दैन, सबै कुरा सिद्धियो भन्ने अवस्था छैन भन्न खोज्नु।
हामी धेरै नजिकमा, सम्भावनाका धेरै नजिकमा पुगेका छौँ। थोरै लयमा फर्किने बित्तिकै हामी हाम्रा थुप्रै ठाउँका सफलताहरू प्राप्त गर्न सक्छौँ। अबको एक वर्षमा त हामी मिथेल ग्यास सञ्चालन गर्ने बित्तिकै त हामीले आज 2.5 खर्ब आयात गर्ने मध्येको धेरै हिस्सा हामी प्रतिस्थापन गर्छौँ। हामी थुप्रै अरू आन्तरिक उत्पादन वृद्धि गर्छौँ, कृषिलाई आत्मनिर्भरतातर्फ अगाडि बढाउँछौँ, तद्बमोजिमका योजनाहरू अगाडि बढेका छन्। ऊर्जामा थुप्रै लगानी भित्रिएको छ, त्यसलाई हामी ऊर्जामा आत्मनिर्भर बन्छौँ।
अझ अलिकति काटिहालेँ मैले यहाँनिर कुरा। हाम्रो चासोको विषय भनेको दुई छिमेकी मुलुक चीन र भारत है, दुवैजनासँग ठुलो व्यापार गर्न सकिने अवस्था पनि छ। यो विषयमा केही छलफलहरू भए तपाईँहरूको भारत र चीनसँग चाहिँ कसरी व्यापार प्रवर्धनहरू गर्ने, के गर्ने भनेर विभिन्न छ, किन तपाईँ रिसेन्टली चीन पनि गएर आउनुभयो होइन, केही विकास भयो ती कुराहरूमा चाहिँ?
पछिल्लो पटक चाहिँ हामीले हाम्रो चाहिँ के भयो भन्दाखेरि नेपाल भारत, नेपाल चीन हाम्रा दुई विशाल भीमकाय मुलुकहरू जहाँको आज अर्थतन्त्र द्रुत गतिमा अगाडि बढिरहेको छ, त्यसको लाभ हामीले लिनुपर्ने हुन्छ।
हामीले यो व्यापार प्रमोसन गर्न, हाम्रो ट्रेड प्रमोसनका लागि यो बिचमा विभिन्न खालका गतिरोधहरू पनि थिए। भारतसँग नेपाल भारत व्यापारको क्षेत्रमा नेपाल भारतको सबैभन्दा ठुलो ट्रेडिङमा पर्छ, 10 टपभित्र पर्छ। हाम्रो बजारको 80% आसपासमा हामी भारतको बजार हाम्रो बजार प्रभावित गरिराखेको छ। त्यसलाई एउटा सन्तुलनमा ल्याउन हाम्रो वाणिज्य नीतिमा के हामीले परिवर्तन ल्याएका छौँ र साथसाथै 6 वर्षदेखि हुन नसकेको आइजिसी बैठक सरकार स्तरको, त्यहाँको वाणिज्य सचिव, नेपालको वाणिज्य सचिव र त्यसै गरी अरू हाम्रा चाहिँ अन्तर मन्त्रालय उताका पनि यताका पनि हामीले त्यो बैठक सम्पन्न गऱ्यौँ। थुप्रै जे हाम्रो ट्रेडिङमा भइराख्ने, यो चाहिँ ट्रेडमा भइराख्ने हाम्रा सम्झौताहरू त्यसको पुनरावलोकन गर्नुपर्ने, सम्झौतालाई नवीकरण गराउनु पर्ने, यी थुप्रै विषयहरूमा विभिन्न चरणमा छलफल भएका छन्। मैले दुई पटक भारतको पनि भ्रमण गरेँ। त्यहाँको मेरो काउन्टर पार्टसँग, समकक्षीसँग पनि यी थुप्रै विषयमा हामीले छलफल गऱ्यौँ। थुप्रै सकारात्मक प्रभावहरू पनि परेका छन्। नेपालको व्यापारमा आज जे खालका चुनौतीहरू छन् त्यसलाई हामीले त्यो तहमा पनि छलफल गऱ्यौँ र यसमा केही सहजीकरण गर्ने पछिल्ला केही तथ्याङ्कहरू पनि देखिएको छ। यद्यपि आज पनि समस्या छन् सर्टिफिकेसनको कुरा। नेपाल भारत हाम्रो उत्पादन हामीले निर्यात गर्दाखेरि सबैभन्दा बढी बजार इन्डिया हो, भारत हो भन्दाखेरि त्यो बिआइएस प्राप्त गर्ने कुराको सहजीकरण गर्ने कुरा, उसको वस्तु हामीले लिइराख्दाखेरि हामीले विभिन्न हाम्रा समस्या भइराख्दाखेरि कोटा प्रणालीबाट लिने कुरा, त्यसमा सहुलियत प्राप्त गर्ने कुरा, यी कुराहरू पनि भएका छन्। चिनसँगको नेपाल चिन पछिल्लो टिफा फ्रेमवर्कमा केही एग्रिमेन्ट भएका छन्। आज नेपालका 5000 भन्दा बढी वस्तुहरू निर्बाध रूपमा जिरो कस्टममा ट्यारिफमा, जिरो ट्यारिफमा चाहिँ निर्यात गर्न सक्ने गरी सम्माननीय प्रधानमन्त्रीज्यूको पछिल्लो भ्रमणले ती खालका चाहिँ सहमति भएका छन्। हामीले बिआरआई फ्रेमवर्कमा एग्रिमेन्ट पनि भएका छन्। अब भारतको भ्रमण हुँदाखेरि नेपाल भारतका थुप्रै हाम्रा चाहिँ विकास साझेदारका रूपमा रहेका लगानीका क्षेत्रहरू त्यसमा आह्वान गर्छौँ। व्यापारमा सहजीकरण गर्न विभिन्न खालका हाम्रा चाहिँ ट्रेड प्रमोसनका लागि हाम्रा सन्धिहरूमा चाहिँ हामी थप नवीकरणको माग गरिरहेका छौँ, पुनरावलोकनको माग गरिरहेका छौँ। यसरी वातावरण हिजोको भन्दा अनुकूल बन्दै गइरहेको स्थिति छ।
एक वर्षको कार्यकालमा आफूले मनबाट मनन गरेर भन्नुपर्दाखेरि सन्तुष्ट हुने पाटो चाहिँ कहाँनिर देख्नुभयो?
मैले उद्योग वाणिज्य आपूर्ति मन्त्रालय खासमा चाहिँ यसको मन्त्रालयको आज ग्राफ जहाँ छ, मैले भने नि नेपालको जिडिपीमा उद्योगको कति कन्ट्रिब्युट छ भन्दा कुनै बेला 13% भन्दा माथि थियो भने आज 5 छ। त्यसलाई वृद्धि गर्न पहिला यसको नीतिमा कुनै पनि उद्योगीले, व्यवसायीले, उद्यमशीलतामा लागेको मान्छेले खोज्या के हुन्छ त राज्यबाट भन्दा नीतिमा सहुलियत। त्यसमा मेरो विशेष मैले पहल गरेँ। मन्त्रालय सुधार कार्ययोजना, हाम्रो प्रायोरिटी कहाँ कहाँ हो त, हाम्रा समस्या कहाँ कहाँ हुन् त, यसको ग्राफ बढाउन गर्नुपर्ने 1 2 3 के हो त, त्यसका विज्ञहरूसँग, पूर्व सचिवसँग, सरोकारवालासँग, निजी क्षेत्रका छाता संस्थासँग, वस्तुगत संस्थासँग, यो थुप्रैसँग लामो परामर्श गऱ्यौँ। एउटा सुधार कार्ययोजना बनायौँ। तत्बमोजिम पछिल्ला ऐन निर्माण गर्दाखेरि सबैभन्दा बढी उद्योग वाणिज्य मन्त्रालयका ऐनहरू संशोधन हामीले चाहिँ संशोधन गरेका छौँ। कम्पनी ऐन केही समस्या पछिल्लो पटक देखिएको छ, तर अब कम्पनी तपाईँले यही टेबलमा बसेर अटोमेसनबाट नेपालको कम्पनीको कारोबार गर्न सक्नुहुन्छ, सेयर कारोबार, सेयर बेच्न सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ, नवीकरण गर्न सक्नुहुन्छ। उद्योग विभागलाई पनि हामीले अटोमेटिक रुटबाट तपाईँको लगानीलाई हामी भित्र्याउन सक्ने भयौँ। तपाईँले कहीँबाट एफडिआई ल्याउँदै हुनुहुन्छ, उसको र तपाईँको एग्रिमेन्ट भएको छ भने त्यो फिजिकल्ली कहीँ जानु परेन, त्यो लगानीलाई स्वीकृत गर्ने।
अबको नेपालको गुणस्तरलाई मापन गरेर त्यसको स्ट्यान्डर्डलाई अन्तर्राष्ट्रिय लेभलको बनाउने गरी हाम्रो पहल भएको छ। अहिलेको आपूर्ति श्रृङ्खला जे जस्तो छ त्यसमा क्रमिक सुधार भइरहेको छ। त्यसै गरी अरू पनि हामीले खासमा चाहिँ मन्त्रालयको तर्फबाट रुग्ण उद्योग जुन अवस्थामा छन् त्यसलाई अब सञ्चालनमा ल्याउनुपर्छ, त्यसको पनि केही तयारी गऱ्यौँ। खानी खनिजका सम्भावनाहरूलाई पनि हामीले हेऱ्यौँ। औद्योगिक पूर्वाधार, औद्योगिक पार्क, विशेष आर्थिक क्षेत्र प्राधिकरण सेज र यी चिजहरूमा पनि हामी हिजोको भन्दा एक कदम दुई कदम अगाडि बढेका छौँ। स्टार्टअप कार्यक्रमहरू त्यसलाई सञ्चालनमा ल्यायौँ, उपभोक्ता अदालत त्यसलाई सञ्चालनमा ल्यायौँ। अनि त्यसै गरिकन आज हामीले पढ्दै पढाउँदै कमाउँदै भन्ने खालको कार्यक्रम खास गरिकन व्यवसायी र कलेजहरू युनिभर्सिटीहरूको बिचको एउटा चाहिँ इन्क्युबेसन सञ्चालन गर्ने यी कुराहरूलाई अगाडि बढायौँ। खासमा यी लगायतका गरेका थुप्रै कामहरू अब त्यसको लिस्टै हेर्ने भने यो थुप्रै छ, तर सारमा अहिलेका मूलभूत यसरी चाहिँ
आफू सन्तुष्ट हुने कुराहरू चाहिँ यिनै भए।
यिनै भए।
अहिले एक वर्षको कार्यकालमा।
आफ्नो पहल कदमीमा हामीले गरेको खासमा चाहिँ त्यो मन्त्रालयको प्रकृति, त्यहाँ उद्योग पनि छ, त्यहाँ वाणिज्य पनि छ, त्यहाँ आपूर्ति पनि छ। उद्योग प्रमोसन गर्नुपर्नेछ। नेपालको उद्योग धराशायी भएको छ। हामीले मन्दीबाट समृद्धिसम्मको एउटा फ्रेमवर्क अगाडि बढाएको छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। धेरै कुराहरू समेट्ने कोसिस पनि गर्यो। आशा गरौँ यो अन्तर्वार्ता, यो पोडकास्ट पछाडि चाहिँ आम नागरिकले त्यो मन्त्रालय र तपाईँका व्यक्तिगत कुराहरू पनि धेरै बुझ्ने मौका पाउनेछन्। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।